अन्य देशले बुद्धलाई सम्मान गरौँ, हाम्रोलाई पनि गौरव कुरा हो। तर स्वयं बुद्ध जन्मेको देशमा बुद्धत्वको अस्तित्व र महत्त्व घट्यो, समाप्त भयो, राम्रो हुन्छ देशको लागि? कसैले भन्न सक्छ? सक्छ भने भन्नु पर्यो, बहस गरौँ, हामी तयार छौँ। होइन भने आत्मसात गर्नु पर्यो।
51वटा मुलुक छन्, राष्ट्रले नै मुस्लिम धर्म मानेका मुलुकहरू छन्, 12वटा राष्ट्रले नै बौद्ध धर्म मानेका मुलुकहरू छन्। भनेपछि ती मुलुकहरूका के त्यहाँका जनता, त्यहाँका सरकार सबै मूर्ख हुन्?
हेर्दै गर्नुहोस् कि क्रिस्चियनले मुस्लिमलाई पनि धर्म परिवर्तन गराइराखेको छ, हिन्दूलाई पनि धर्म परिवर्तन गराइरहेको छ। त्यस कारणले हामीलाई पनि आपत्ति छ कि हाम्रो देशमा हामी ऐन र चैनले बसेको देश आज चाहिँ विघटनतिर गइराखेको छ।
नेपाल राष्ट्र हिजो पनि हिन्दू राष्ट्र थियो। अहिले संविधानका अक्षरमा के लेखियो त्यो महत्त्वपूर्ण कुरो होइन। आम जनताको मनमा यो देश अहिले पनि हिन्दू राष्ट्र हो। अब नेपाली काङ्ग्रेसले अग्रसर भएर अब संविधानको त्यो अक्षरलाई चाहिँ परिवर्तन गरेर वास्तविकमा व्यवहारमा त हिन्दू राष्ट्र छँदैछ, अब संविधानको दृष्टिकोणले पनि धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष नेपाल निर्माण गर्नलाई काङ्ग्रेसले अग्रसर लिनुपर्छ।
मुस्लिमले मुस्लिमै मान्नुहोस्, बुद्धिस्टले बुद्धिस्ट नै मान्नुहोस्, जैनले जैन नै मान्नुहोस्, हिन्दूले हिन्दू नै मान्नुहोस् भन्ने प्रचार गर्दै हिँड्ने हामी हिन्दूहरू हौँ। यो हिन्दूले अर्को धर्मको पनि प्रचार गर्छ, अर्को धर्मको पनि संरक्षण गर्छ। त्यसैले नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्दछ भनेर हामी सबै जुटेका हौँ।
लोकतन्त्र कम्युनिस्ट भन्ने हो, जहाँ नागरिक छ, जसको लाल पूजा छ त्यो लोक हुन्छ। जहाँ केही पनि नभएको व्यक्ति छ, शुद्ध व्यक्ति, त्यो व्यक्ति सनातनी परम्परा अनुसार त्यसको रक्षा गर्ने कर्तव्य हुन्छ, त्यो प्रजातन्त्र मात्रै हुन्छ। त्यही सिद्धान्तको आधारमा हामी राष्ट्रमा प्रजातन्त्र काङ्ग्रेस भनेर आएको। त्यसले काङ्ग्रेसलाई लोकतन्त्रवादी भन्न पाइँदैन, त्यो पनि घात भएको छ, देशलाई घात भएको छ, जनता धोका भएको छ, ऐतिहासिक भुल भएको छ। त्यसलाई सच्याउनका लागि लोकतन्त्रलाई हटाएर प्रजातन्त्र लेखौँ, निरपेक्षलाई हटाएर वैदिक सनातन धर्म स्वतन्त्र धर्म पालना गर्ने भएर बनाऊ। हामी सबैले हिन्दू पालना गर्ने त्यही धर्म हो, हिन्दू राष्ट्र हुन्छ, हामी शङ्का गर्नु पर्दैन।
भइराखेको हिन्दू राष्ट्रलाई मेट्ने एउटा कुरा भयो। अब यो कोर्स करेक्सनको एउटा बेला पनि आएको छ।
आज नयाँ नेपाल निर्माणका नाममा हाम्रो स्वाभिमानलाई, हाम्रो इतिहासलाई, हाम्रो गौरवलाई अपहरण गर्ने प्रयास भएको छ। यसलाई फिर्ता नेपाली जनताले गर्नुपर्छ भन्ने म ठान्दछु।
पाको भनेको इतिहास हो। हामी इतिहास भइसक्यौँ। त्यो इतिहासले हाम्रो चाहिँ अनुसन्धान गर्ला। हामी इतिहासका कुरा गर्छौँ, हाम्रा अनुभवका कुरा सिकाउँछौँ हाम्रा युवाहरूलाई। युवक भनेको वर्तमान हो, उसले जस्तो सुकै भारी पनि बोक्नुपर्छ। यो उपस्थितिमा खुट्टा कमाउने छाँटको त छैन, तैपनि फेरि कतैबाट दबाब आयो भने खुट्टा कमाउन पाइने छैन।
नेपाल एउटा सनातन हिन्दू राष्ट्रको रूपमा विश्वमा परिचित भएको थियो, परिचित हुनु पर्दछ भन्ने मान्यता पनि रहेको छ। त्यसै कारणले पनि नेपाल कहिले पनि कुनै पनि देशको अधिनायकमा नबसेको छुट्टै छवि बनाएको कारणले पनि नेपाललाई हिन्दू राष्ट्रको रूपमा विश्व रङ्गमञ्चमा फेरि जीवन्त राख्नु पर्दछ भनेर यो महाअभियान सफल पनि हुनु पर्दछ भन्ने हाम्रो पनि दृष्टिकोण रहेको छ।
आफ्नो धर्म चाहिँ के भने भगवान भन्दा पनि ठुलो। यो आफ्नोपन, आफ्नो देश बचाउनको लागि हिन्दू राष्ट्र चाहिन्छ भने हो। हाम्रो पहिचान, यो पहिचान भएन भने चाहिँ के भने यो नेपालको कुनै अस्तित्व रहन्न।
अबको दिनमा पनि हामीले हिन्दू राष्ट्रको स्थापना गर्न सकेनौँ भने हाम्रो देशको लागि र हाम्रो काङ्ग्रेसको लागि पनि दुर्भाग्य हुनेछ, यो म भन्न चाहन्छु। त्यसैले यो हिन्दू राष्ट्रको मुद्दा हामी नेपाली काङ्ग्रेसकोले नेतृत्व गरेर यो मुद्दा क्याच गरिसक्नुपर्छ, जति सक्दो छिटोभन्दा छिटो।
हिजो गल्ती भयो, अब हामी सच्याउनलाई कटिबद्ध छौँ, अघि बढ्छौँ भन्ने हामीले प्रतिबद्धता जाहिर गरिराखेका छौँ।
नेपाल स्थापना महाअभियानका आदरणीय संयोजक तथा यस कार्यक्रमका अध्यक्ष श्री शङ्कर भण्डारीज्यू, अभियानका सल्लाहकार समितिका संयोजक पुराना नेता आदरणीय लक्ष्मण प्रसाद घिमिरेज्यू, अभियानका सहसंयोजक द्वय आदरणीय देवेन्द्रराज कणेलज्यू, पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेसका नेता सहसंयोजक श्री लोकेश ढकालज्यू, कङ्ग्रेस नेत्री नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पुष्पा भूषालज्यू, शुक्रराज दाई काङ्ग्रेस नेता मुक्ता यादवज्यू, उहाँ अभियानको महासचिव पनि हुनुहुन्छ। यसरी नै काङ्ग्रेस नेता दामोदर गौतमज्यू, पूर्व मन्त्री तथा काङ्ग्रेस नेता विपिन दाई, शारदा दिदी, काङ्ग्रेस नेता ध्रुव वाग्लेज्यू, यता रहनुभएका सबै विशिष्ट महानुभावहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा पत्रकार मित्रहरू, यहाँहरू सबैलाई आजको यो कार्यक्रममा मेरो आफ्नो तर्फबाट र यो महाअभियानको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपाल। म लामो बोल्दिनँ। 20-22 वर्ष अगाडि मैले एकजना भारतीय तीर्थयात्रीलाई भेटेको थिएँ नेपालमा। उहाँ लुम्बिनीबाट प्रवेश गरेर मुक्तिनाथ हुँदै पशुपतिनाथको दर्शन गरेर फर्कने क्रममा हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भनेदेखि, मैले अलिकति लुम्बिनीको माटो झोलामा राखेको छु, कागबेनीमा गएर थोरै बालुवा र त्यहाँको ढुङ्गा पनि झोलामा राखेको छु र अलिकति मुक्तिनाथको माटो लिएर आएको छु। मुक्तिनाथमा गएर मुक्ति क्षेत्रको त्यहाँको जमिनको माटो पनि लिएर आएको छु। हाम्रो परिवार र हाम्रो समाज, हाम्रो जुन एउटा गाउँ छ, त्यहाँ कम्तीमा एकपटक जीवनकालभरिमा लुम्बिनी जानु, मुक्तिनाथ जानु र पशुपतिनाथ जानु, त्यहाँको दर्शन गरेर आएपछि मोक्ष मिल्छ भन्ने भनाइ छ। मेरो बाबुको बाजेको पालादेखि यो थियो, गाउँका सबै मानिसहरू आउँछन्। म त्यसरी आएँ र यो माटो हामी प्रत्येक दिन तिलक लगाउँछौँ र नेपालीहरू त यही भूमिमा जन्मेर यहीँ लडीबुडी गर्न पाउनु भएको छ। तपाईँहरू त धेरै भाग्यमानी। वास्तवमा मलाई त्यो कुराले एकदमै धेरै छोएको थियो। हाम्रो यहाँको प्रत्येक ढुङ्गामा हामी देवता महादेवको स्वरूप देख्छौँ। हाम्रो यो प्रत्येक माटोमा हामी भगवानको स्वरूप देख्छौँ। प्रत्येक वृक्षमा, पिपलमा, तुलसीमा, अरू जडीबुटीहरूमा पनि हामी चाहिँ देवताको बास देख्छौँ। हामी पाहुनालाई अतिथि भन्छौँ, अतिथि देवो भन्छौँ, वृक्ष पूजा गर्छौँ, जललाई देवता मानेर पूजा गर्छौँ, आकाशलाई देवी मानेर पूजा गर्छौँ, वायुलाई देवता मानेर पूजा गर्छौँ। प्रकृतिलाई, समग्र प्रकृतिमा हामी चाहिँ परमात्माको एउटा स्वरूप देख्छौँ। हामी त्यस्तो संस्कार, त्यस्तो एउटा परम्पराका अनुयायीहरू बसोबास गर्ने यो मुलुक हो। वास्तवमा यहाँ भगवान बुद्ध जन्मिनुभयो। महापुरुषहरूले अवतार लिँदाखेरि, महापुरुषहरू जब पृथ्वीमा अवतार लिनुहुन्छ, अवतार लिँदाखेरि उहाँहरूले एउटा गर्भ रोज्नुहुन्छ। सामान्य मानिसले सामान्य मानिसको गर्भमा आउनुहुन्छ, तर अवतार लिने मानिसहरू विशेष गर्भको खोजी गर्नुहुन्छ। उहाँले लुम्बिनीमा जन्मिनुभयो, गर्भ पनि चयन गर्नुभयो र धरतीको माटो पनि चयन गर्नुभयो। यत्रो सारा पृथ्वीमा भगवान अवतरित हुँदाखेरि नेपालको भूमि कपिलवस्तुलाई उहाँले रोज्नुभयो। त्यति मात्रै होइन, सीता माताले पनि जनकपुर मिथिलाञ्चलमा उहाँलाई त हामी पृथ्वीकै छोरी भन्छौँ, त्यहाँ अवतरित हुनुभयो, यही भूमि रोज्नुभयो। हामी आज वास्तवमा भन्ने हो भने स्पिरिचुअल हिसाबले, आध्यात्मिक हिसाबले नेपाल जस्तो, नेपाली जस्तो यो दुनियाँमा कोही पनि मानिस धनी छैन। त्यति मात्रै होइन, युद्ध मैदानमा भगवान कृष्णले अर्जुनलाई उपदेश दिने क्रममा श्रीमद् भागवत गीता जन्म भयो। हुन त उहाँले पहिले पनि मैले यो सूर्यदेवलाई यो बताएको थिएँ भनेर भन्नुभएको छ। पहिले हाम्रो सबै यो श्रुति परम्पराबाट श्रुति परम्पराबाट आउँथे यी सबै कुराहरू। पछि जब यसलाई लिपिबद्ध गरियो, हाम्रै यहाँ वेदव्यासले यसलाई लिपिबद्ध गर्नुभयो। हेर्नु, आज दुनियाँमा अरबभन्दा बढी सनातन हिन्दू धर्म मान्ने मानिसहरू छन्, हिन्दू धर्मावलम्बीहरू छन्, बौद्ध धर्मावलम्बीहरू छन्। उनीहरूको प्रमुख ग्रन्थ वेद लेख्ने वेदव्यास पनि यही भूमिका भए। श्रीमद् भागवत महाभारतलाई, श्रीमद् भागवत गीतालाई लिपिबद्ध गर्ने मानिस पनि यही भूमिमा जन्मेका भए। वाल्मीकि रामायणलाई लेख्ने वाल्मीकि पनि यहीँ नै जन्मेका भए। भनिसकेपछि हामी यस्तो ठाउँका बासिन्दाहरू हौँ, हामीले नेपाली हुन पाएकोमा गर्व गर्नुपर्छ। त्यति मात्रै होइन, हामीले गर्व मात्रै, हामी Buddha was born in Nepal भन्छौँ, तर बुद्धको अनुयायी हुन हामीले कतिखेर सिक्ने यी कुराहरू छन्, धेरै कुराहरू छन्। समय छोटो छ र यो हिजो एउटा कालखण्डमा कङ्ग्रेसमा पनि अलिकति यो बाटो कहीँ बिग्रियो कि भन्ने जस्तो कुराहरू लाग्यो र यो भइराखेको हिन्दू राष्ट्रलाई मेट्ने एउटा कुरा भयो। अब यो कोर्स करेक्सनको एउटा बेला पनि आएको छ। धेरै अझै केन्द्रीय सदस्यहरू त्यसमा चाहिँ सामेल हुँदै हुनुहुन्छ। हिजो मात्रै यो संसद के अरे केन्द्रीय समितिमा एउटा पूरक प्रस्ताव पेश भएको छ। त्यो हाम्रो लागि एकदमै ठुलो यो इतिहासको लागि, यो सनातन धर्मावलम्बीहरूको लागि राम्रो एउटा चाहिँ परिघटना भएको छ। र मलाई लाग्छ हिन्दू राष्ट्र नेपालमा कायम हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र मैले जाँदा जाँदै म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने यसमा हामीले कुनै नेताको आलोचना गर्दैनौँ, कोही पनि आउने वक्ताहरूले नेपाली कङ्ग्रेसको कोही पनि नेताको किञ्चित पनि आलोचना गर्दैनौँ, पार्टीको आलोचना गर्दैनौँ, हामी अरू धर्मावलम्बीहरूको पनि आलोचना गर्दैनौँ। मात्र हामीले सनातन, वैदिक सनातन हिन्दू राष्ट्र नेपाल स्थापनाको लागि आफ्ना भनाइहरू राख्दछौँ। यति भन्दै म यहाँहरू यहाँ यो कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँहरूलाई र यहाँहरूभित्र विराजमान भगवान श्री रामलाई म सादर प्रणाम गर्दछु। धन्यवाद। जय नेपाल, जय होस्, सबैको मङ्गल होस्।
द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सुशान्तिर्भवतु, सर्वरिष्ट शान्तिर्भवतु। अस्तु।
सही मार्गमा विचारको दृष्टिकोणले, कार्यक्रमका दृष्टिकोणले पनि सही मार्गमा ल्याउनका लागि काङ्ग्रेस भित्रैबाट सुरु गरिएको यस अभियानको ऐतिहासिक यस घोषणा सभाका सभापति, यो अभियानको संयोजक र नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य माननीय शङ्कर भण्डारीज्यू, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता, लामो समयदेखि यो अभियानको सहअध्यक्षको भूमिका निर्वाह गर्दै आउनुभएका प्रमुख सचेतक प्रखर वक्ता लक्ष्मण प्रसाद घिमिरेज्यू, सबैको नाम लिन समय छैन। नेपाली कङ्ग्रेसका केन्द्रीय समितिका सदस्यज्यूहरू, माननीयज्यूहरू, यस अभियानका सल्लाहकारज्यूहरू, यस अभियानका सहअध्यक्ष देवेन्द्रराज कँडेलज्यू, महासचिवज्यूहरू, सचिवज्यूहरू, केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू, नेपाली कङ्ग्रेसका महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधि साथीहरू, पार्टीका विभिन्न तह र तबकामा रहनुभएका साथीहरू, त्यसैगरी देशको राष्ट्रियताप्रति, प्रजातन्त्रप्रति चिन्ता प्रकट गर्दै यो अभियानलाई बल पुर्याउन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभ्यागत महानुभावहरू, पत्रकार साथीहरू सबैमा मेरो हार्दिक अभिनन्दन छ। हामीले छोटो अवधिमा लामो समय हामीले प्राप्त गर्न सकेनौँ, हाम्रो आफ्नै पनि कमजोरी हो, हाम्रो इनिसिएसन निकै ढिलो भयो। तथापि पनि आसन्न महासमितिको बैठक र त्यस पछाडिका गतिविधिहरूलाई निरन्तर रूपमा अगाडि लैजाने उद्देश्यले हामीले 2072 सालमा संविधान जारी हुनुभन्दा पहिला नेपाली काङ्ग्रेसका नेता खुमबहादुर खड्काको संयोजकत्वमा 2071 साल कार्तिक 20 गते प्रज्ञा प्रतिष्ठानको ठुलो सभा हलमा भव्य समारोहका बीच नेपाली काङ्ग्रेस सनातन हिन्दू राष्ट्र स्थापना यो महाअभियानको त्यसबेला घोषणा गरेका थियौँ। हामीलाई संविधान सभामा जुन 62-63 को जनआन्दोलनपछि पुनर्स्थापित संसदको ज्येष्ठ 4 गतेको घोषणाले नेपाली जनताको भावना विपरीत जनआन्दोलनमा काहीँ कतै नउठेको, कुनै राजनीतिक दलको मुद्दा नभएको, हाम्रो काङ्ग्रेस पार्टीकै पनि मुद्दा नभएको धर्मनिरपेक्षताको मुद्दामा अनायास षड्यन्त्रको तहमा रातारात जुन ढङ्गले देश धर्मनिरपेक्षको बाटोमा गयो, त्यो ज्येष्ठ 4 गतेको घोषणाले त्यो घोषणालाई करेक्सन गर्नुपर्छ। संविधान निर्माण गर्दै गर्दा त्यही घोषणाको अनुरूप अन्तरिम संसद जुन जारी हो त्यसले पनि त्यही प्रावधानलाई अङ्गीकार गर्यो, धर्मनिरपेक्षतालाई अङ्गीकार गर्यो। त्यसलाई पनि करेक्सन गर्दै संविधान जारी गर्दा आम नेपाली जनताको भावनाको प्रतिबिम्ब हुने गरी नेपाललाई वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले त्यो हाम्रो नेपाली काङ्ग्रेस भित्रैबाट भएको त्यो अभियान हो। यो एक प्रकारको वैचारिक विद्रोह पनि हो। पार्टीले परम्परागत रूपमा हिँडिरहेको शान्ति प्रक्रिया संविधान निर्माण हुँदै यहाँसम्म आइपुग्दा नेपाली कङ्ग्रेस जस्तो देशको एक ऐतिहासिक पार्टीले जुन जनताको भावना विपरीत अगाडि बढ्यो त्यसबाट करेक्सन गर्नुपर्छ र नेपाली काङ्ग्रेसलाई सही मार्गमा ल्याउनुपर्छ भन्ने यो अभियानको प्रमुख ध्येय हो। हामी बीचमा केही समय शिथिल भयौँ होला, यो संविधान जारी भइसकेपछि अझ हामी सक्रिय रहनु पर्थ्यो होला, मुलुकभरिका जनतालाई आन्दोलित गर्नु पर्थ्यो होला, काङ्ग्रेसलाई आन्दोलित गर्न सक्नु पर्थ्यो होला। निश्चय पनि हामी त्यसमा चुकेका हौँ, त्यो हाम्रो असफलतालाई हामी स्वीकार गर्छौँ। तथापि ढिलै भए पनि हामीले आसन्न नेपाली कङ्ग्रेसको महासमितिको बैठकलाई ध्यानमा राखेर यो अभियानलाई शङ्कर भण्डारी जो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति संसदभित्रै पनि अन्य सार्वजनिक समारोहहरूमा यो मुद्दालाई मुखरित रूपमा उठाउँदै आउनुभएको छ। त्यसकारणले त्यो पुरानो अभियानका शीर्षस्थ साथीहरू बसेर, वरिष्ठ काङ्ग्रेसका नेताहरू बसेर हामीले बृहत रूपमा छलफल गरेर यो अभियानको नेतृत्व गर्ने जिम्मेवारी हामीले शङ्कर भण्डारीजीलाई चयन गरेका हौँ। निश्चय पनि उहाँको लिडरसिपमा यो अभियानले तार्किक एउटा निष्कर्षमा पुग्छ, काङ्ग्रेसलाई सही मार्गमा ल्याउँछ, महासमितिको बैठकले पनि यसमा निर्णय गर्न बाध्य हुनेछ भन्ने हामीलाई विश्वास छ। यो हाम्रो अभियानमा नेपाली कङ्ग्रेसको जारी केन्द्रीय कार्य समितिको बैठकमा हिजो मात्रै 22 जना सदस्यहरूले यसमा हस्ताक्षर गरेर पूरक प्रस्तावको रूपमा टेबुल गर्नुभएको छ शङ्कर भण्डारीजीले। हाम्रो जे आफ्नै कारणले पनि धेरै छलफल पनि गर्न नभ्याएको कारणले गर्दाखेरि केन्द्रीय कार्य समिति बैठकमा अझ धेरै साथीहरू त्यसमा हस्ताक्षर गर्न छुट्नु भएको छ। विगतमा एउटा खुमबहादुर खड्का केन्द्रीय समितिमा उभिँदा त यो अभियानले यत्रो उचाइ लिएको थियो भने निश्चय पनि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य साथीहरूले जुन साहसका साथ यो हाम्रो मुद्दामा, यो आम नेपालीको मुद्दामा, बहुमत काङ्ग्रेसको मुद्दामा, आम जनताको मुद्दामा जसरी दृढतापूर्वक उभिनु भएको छ, यो आजको सभाले उहाँहरूलाई हार्दिक अभिनन्दन गर्छ, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छ। नेपाल राष्ट्र हिजो पनि हिन्दू राष्ट्र थियो। अहिले संविधानका अक्षरमा के लेखियो त्यो महत्त्वपूर्ण कुरो होइन। आम जनताको मन मनमा यो देश अहिले पनि हिन्दू राष्ट्र हो। अब नेपाली काङ्ग्रेसले अग्रसर भएर अब संविधानको त्यो अक्षरलाई चाहिँ परिवर्तन गरेर वास्तविकमा व्यवहारमा त हिन्दू राष्ट्र छँदैछ, अब संविधानको दृष्टिकोणले पनि धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष नेपाल निर्माण गर्नलाई काङ्ग्रेसले अग्रसर लिनुपर्छ। यदि काङ्ग्रेसले अग्रसर लिन सकेन भने काङ्ग्रेसको अहिले हालत के छ, के कारणले काङ्ग्रेस यो कमजोर भयो? हामी शान्ति प्रक्रियादेखि लोकतान्त्रिक आन्दोलन हुँदै यहाँसम्म संविधान निर्माणको सबै नेतृत्व गरिरहँदाखेरि पनि नेपाली काङ्ग्रेसलाई निर्वाचनका माध्यमले जनताले किन दण्डित पटक पटक दण्डित गरेका छन्? किन काङ्ग्रेस कमजोर भइरहेको छ? नेपालमा किन यसरी कम्युनिस्टहरू चाहिँ बलिया हुँदै गइरहेछन्? यसतर्फ हामी गम्भीर भएर छलफल गरेर चिन्तन मनन गरेनौँ भने काङ्ग्रेसको विगतको त्यो इतिहासको गौरवशाली काङ्ग्रेस हामीले पुनः स्थापित गर्न सक्दैनौँ। त्यसकारण हामीले यो अभियानमा छोटो अवधिमा सबै साथीहरूलाई निश्चय पनि म लामो समय लिन चाहन्न। मेरो भूमिका यो मूल आजको कार्यक्रमको नामै घोषणा सभा, यो हाम्रो अभियानको उद्देश्य के हो, के कारणले काङ्ग्रेसभित्र यो अभियानको फेरि पुनर्गठन भयो, त्यो कुरा आम काङ्ग्रेस जन र आम देशवासी नागरिकहरूलाई जानकारी गराउने उद्देश्यले यो आजको कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रम जम्मा केवल एक हप्ताको तयारीमा आज यहाँ जति पनि साथीहरू उपस्थिति हुनुभएको छ, फेसबुक ट्विटर लगायत केही सामान्य सूचना हामीले म्यासेजको भरमा कतिपय साथीहरूले लोकेशजी खै फोन गरेको, खै मलाई खोज्नुभयो पनि भन्नुभएको छ। सबैलाई फोन गर्ने त्यो समय हामीसँग पनि थिएन, हामीसँग अत्यन्तै समय कम थियो। त्यस कारणले पनि यो अभियानलाई व्यवस्थित रूपमा हामीले घोषणा गर्न पनि सकेका छैनौँ। कतिपय राम्रो यो अभियानमा लामो समयदेखि लाग्नुभएका साथीहरू पनि यो अभियानमा छुट्नु भएको छ। कुनै यो एउटा पार्टीको अभियान मात्रै होइन, देश बचाउने मुद्दा हो यो हामीले बोकेको, काङ्ग्रेसको मात्रै मुद्दा होइन, यो आम नेपाली जनताको मुद्दा हो। यसमा म कहाँ छु, म छैन, यो अभियानमा परे कि परिन भन्ने सोच्ने भन्दा पनि हामी सबै नेपाली, हामी सबै काङ्ग्रेसजन एक सूत्रमा मन वचन र कर्मले यो अभियानमा जुट्ने हो। यो कुनै वैधानिक दर्ता भएको पार्टी पनि होइन, नेपाली काङ्ग्रेसकै एउटा सशक्त समूहले सिर्जना गरेको अभियान हो यो। त्यस कारणले यो अभियानमा हामी सबै छौँ, हामी सबै केन्द्रीय समितिका सदस्य हौँ, हामी सबै सल्लाहकार हौँ भन्ने भावनाका साथ हामी सबै जुट्नुपर्छ। वैधानिक दृष्टिकोणले पार्टीले आफ्नो काम गर्दै गर्ला, केन्द्रीय समितिले गर्दै गर्दा हामी अब 7 गतेदेखि प्रारम्भ हुने महासमितिको बैठकमा यसलाई बहुमत महासमिति सदस्यको हस्ताक्षर गरेर जसरी त्रिवेणी धाममा पनि हामीले यो मुद्दालाई उठायौँ, पछिल्लो काठमाडौँमा भएको महासमितिको बैठकमा पनि बहुमत सदस्यहरूको विचार हस्ताक्षरसहित बुझायौँ। तर पार्टीले, नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक प्रजातान्त्रिक पार्टीले बहुमत महासमिति सदस्यको विचारलाई, आग्रहलाई, प्रस्तावलाई अनादर गर्यो। अब त्यो अनादर गर्ने काम नहोस्। पार्टीले आम जनताको मनभित्र रहेको यो सनातन हिन्दू राष्ट्रको मुद्दालाई स्वामित्व ग्रहण गरोस्, यो हाम्रो अभियान छ। यस क्रममा हामीले सानो काङ्ग्रेसको केन्द्रीय कार्य समिति हामीले गठन गरेका छौँ र त्यसमा सबै साथीहरू अझै धेरै हामीलाई व्यवस्थित रूपमा यो महासमितिको सदस्य बैठकलाई ध्यानमा राखेर अलिकति हाम्रो हतारो पनि भयो, हतपतको काम कहिले लतपत पनि हुन्छ, त्यो पनि भएको छ। धेरै राम्रा साथीहरू छुट्नु पनि भएको छ। यो अभियानलाई फेरि हामी व्यवस्थित रूपमा पुनर्गठन गर्दै यहाँ अरू साथीहरूलाई पनि थप्दै सातै प्रदेशमा प्रदेश कमिटीहरू पनि निर्माण गर्दै महासमितिको बैठकले यो मुद्दालाई कसरी ग्रहण गर्छ, त्यस पछाडि महासमितिको बैठकपछि पनि यो अभियान निरन्तर रूपमा चल्ने म जानकारी गराउँदै म यो अभियानको सल्लाहकार समिति र केन्द्रीय समितिमा रहनुभएका साथीहरूको नाम पहिलो चरणमा म यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। 2071 साल कार्तिक 20 गते घोषणा भएको यो अभियानमा नेपाली कङ्ग्रेसका खुमबहादुरजीको, नेता खुमबहादुरजीको संयोजकत्वमा गठन भएको यो अभियानमा काङ्ग्रेसका तत्कालीन प्रमुख सचेतक काङ्ग्रेस नेता लक्ष्मण प्रसाद घिमिरे सहसंयोजक हुनुहुन्थ्यो र उहाँको संयोजकत्वमा एक सल्लाहकार परिषद भएको छ, गठन भएको छ। त्यो सल्लाह हामीले मिडियामा त्यसको स्टेटमेन्ट मार्फत जानकारी पनि गराइरहेका सकेका छौँ। आजको यो घोषणा सभामा म उहाँहरूको नाम यहाँको बिचमा पुनः जानकारी गराउन चाहन्छु। संयोजक लक्ष्मण प्रसाद घिमिरे, सदस्य तारानाथ राणाबाट पूर्व सभामुख, नेपाली कङ्ग्रेसका पूर्व महामन्त्री, त्यसै नेपाली कङ्ग्रेसका नेता, नेपाल विद्यार्थी सङ्घका संस्थापक सभापति पूर्व मन्त्री विपिन कोइराला, पूर्व सांसद, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य वरिष्ठ कानुनविद पुष्पा भूषाल जो हाम्रा अगाडि हुनुहुन्छ। आज काठमाडौँ नरहेका कारणले दीप कुमार उपाध्याय पूर्व मन्त्री, नेपाली काङ्ग्रेस नेता आज यहाँ उपस्थित हुनु सक्नु भएको छैन, उहाँ जिल्लामा हुनुहुन्छ। रामचन्द्र अधिकारी नेपाली कङ्ग्रेसका नेता, पूर्व मन्त्री, विश्व हिन्दू महासङ्घका अध्यक्ष भर्खर हाम्रो बिचमा आइपुग्नु भएको छ, सल्लाहकार अर्का। त्यसै गरी सहकारी आन्दोलनका पिताका रूपमा पनि नाम लिने गरिएको छ, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका नेता र उहाँ धार्मिक अभियन्ता पनि हुनुहुन्छ दीपक प्रकाश बाँसकोटा पूर्व मन्त्री। त्यसैगरी यो अभियानलाई मैले जसरी अघि नै भने, जेठ 4 गतेको संसदले गरेको त्यो अप्रत्याशित घोषणादेखि नै त्यसको विरोध गर्दै हिन्दू राष्ट्रको पक्षमा खाली खुट्टा चप्पल नलागिकन हिँड्ने मेची महाकाली दौडने यो अभियानका एक प्रमुख व्यक्तित्व काङ्ग्रेसका नेता पूर्व सांसद शङ्कर प्रसाद पाण्डे। त्यसै गरी यो हाम्रो अभियानमा सुरुदेखि नै लाग्नुभएका पूर्व सांसद, नेपाल शिक्षक सङ्घका पूर्व सभापति पूर्व माननीय मिठाराम दुखी विश्वकर्मा, त्यसै गरी यो नेपाली काङ्ग्रेसका नेता यो अभियानका प्रारम्भिक कालदेखि नै सक्रिय रहनुभयो धार्मिक अभियन्ता दामोदर गौतम, नेपाली काङ्ग्रेसका नेता पूर्व सांसद महेन्द्र मधुकर, त्यसै गरी पूर्व सांसद एवं वीरगञ्ज नगरपालिका पूर्व उपप्रमुख अजय कुमार द्विवेदी, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सांसद हर्षजित लामा, त्यसै गरी पूर्व सचिव यस अभियानसँग जोडिएर आउनुभएका एक व्यक्तित्व विश्वप्रकाश शर्मा। यो विश्वप्रकाश पण्डित शर्मा नै हो, पण्डित भएरै शर्मा भए हो, मैले करेक्सन गरेँ। यो 14 जनाको सल्लाहकार परिषद गठन भएको छ। यो सल्लाहकार परिषद पनि विस्तार हुँदै जान्छ। केन्द्रीय समितिमा महाअभियानको सल्लाह सहसंयोजकमा हामी दुईजना देवेन्द्रराज कँडेल र मेरो नाम प्रस्तावित भयो र हामी त्यसको भूमिकामा छौँ। त्यसै गरी यो अभियानको महासचिवमा एकजना यहीँ हुनुहुन्छ नेपाली कङ्ग्रेस केन्द्रीय कार्यसमिति सदस्य सभासद सांसद मुक्ता कुमारी यादव महासचिव। आज भीम, त्यसै गरी विराटनगर नगरपालिकाका पूर्व मेयर एवं नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य उहाँ आउने कार्यक्रम थियो। हिजो हामी बैठकमा पनि थियौँ, हिजो हस्ताक्षरमा पनि उहाँ अग्रमोर्चामा हुनुहुन्छ भीम पराजुलीजी र कर्मचारी युनियनको राष्ट्रिय अध्यक्षको रूपमा भूमिका निर्वाह गरिसक्नुभएका अघि यहाँहरूलाई शब्दद्वारा स्वागत मन्तव्य व्यक्त गर्नुहुने भानुभक्त ढकाल कोषाध्यक्ष रहनुभएको छ। त्यसै गरी यो अभियानको सचिवद्वय मानवाधिकारको आन्दोलन, दलित मुद्दाहरूलाई प्रखर रूपमा उठाउँदै आउनुभएका एकजना अभियन्ता मन्जित ताम्राकार यसको सचिव रहनुभएको छ। त्यसै गरी अर्को एकजना सचिवमा अहिले यो कार्यक्रमको उद्घोष गर्नुभयो भरतराज पीडित, उहाँ अब पत्रकार पनि हुनुहुन्छ। अब म सदस्यहरूको नाम क्रमशः सर र यहाँहरूको बिचमा म पढेर सुनाउन चाहन्छु। सुरेन्द्र हमाल रोल्पा, राजुराज जोशी काठमाडौँ, नरोत्तम वैद्य काठमाडौँ, श्रीमती डाक्टर लता घिमिरे काठमाडौँ, इन्दु शर्मा पर्वत, नक्खी खान बाँके, ढुन्डीराज पोखरेल पाल्पा, दिवस ढुङ्गेल काठमाडौँ, गणेश सिंहदेल सिन्धुपाल्चोक, राजेन्द्र भक्त श्रेष्ठ काठमाडौँ, विश्वनाथ दाहाल काठमाडौँ, अच्युत सुवेदी, खिलप्रसाद सुवेदी, प्रवीण घिमिरे, निशेष ढुङ्गेल, श्री तारा राम काफ्ले काठमाडौँ। त्यसै गरी घनश्याम घिसिङ उदयपुर, मोहन पाण्डे महोत्तरी उहाँ मेयर पनि हुन्छ, रोहिणी प्रसाद आचार्य चितवन, गणेश प्रसाद नेउपाने लमजुङ, गिरिराज पाठक रूपन्देही, रामचन्द्र तिवारी पर्वत, उद्धव प्रकाश नेपाल काभ्रेपलाञ्चोक, प्रकाश प्रधान पर्सा, अशोकनाथ योगी कालीकोट, देवराज चालिसे नवलपरासी, प्रदेश महामन्त्री विष्णु मुस्कान अर्घाखाँची केन्द्रीय सदस्यमा रहनुभएको छ। त्यसै गरी यसमा यो अभियानमा मैले अघि नै भने यहाँ तलमाथि पर्छ कार्यक्रम गर्दा समयको पनि कुरा छ।
केन्द्रीय सदस्य अभियानमा उर्मिला थपलिया, चन्द्र केसी, गेहेन्द्र गिरी, मुक्ता कुमारी यादव महामन्त्री अघि नै भनिसके केन्द्रीय सदस्यमा रहनुभएको छ। त्यसैगरी पूर्व सभापति ताप्लेजुङका श्री केशव दाहाल, त्यसै नेत्र महत म्याग्दीका पूर्व सभापति, कृष्ण केसी कास्कीका पूर्व सभापति, दीपक जङशाह जाजरकोटका पूर्व सभापति, त्रैलोक्य प्रताप सेन गुल्मीका पूर्व सभापति, खिम प्रसाद भूषाल पर्वत पूर्व सभापति, त्यसरी मानबहादुर रावल पूर्व आछाम, छन्दबहादुर पहराई गुल्मी, कीर्तिबहादुर खड्का दाङ, त्यसै गरी पूर्व प्रदेश मन्त्री सुरेन्द्र हमाल बाँके, श्री समरुक राउत गद्दी पर्सा, श्री इन्द्र केदुम ताप्लेजुङ, श्री सन्तोष बासिट झापा, दशरथ श्रेष्ठ काठमाडौँ, आरती कार्की पाल्पा, मोती दशरथ श्रेष्ठ काठमाडौँ, आरती कार्की पाल्पा, मोतीराज बम कालीकोट, सुरेन्द्र यादव महोत्तरी, अशोक कुमार गुप्ता पर्सा, पूर्व मेयर हिरा केसी रूपन्देही, श्री शक्तिसिंह ठकुरी कपिलवस्तु, श्री कैलाश कोइराला चितवन, पूर्व मेयर दिलीप प्रताप खाँड स्याङ्जा, श्री ब्रह्मानन्द उपाध्याय कपिलवस्तु, डाक्टर श्री जितु उपाध्याय कैलालीलाई सदस्यमा हामीले चयन गरेका छौँ। त्यसैगरी महासमिति सदस्य, केन्द्रीय सदस्य अर्जुन सापकोटा सदस्यमा मनोनित गरिएको छ। त्यसैगरी हामीले यो युवा परिचालन समिति लगायतका विभिन्न उपसमितिहरू पनि गठन गरेका छौँ। त्यसको विस्तृत प्रकाश हामी पछि पार्नेछौँ। अब म ती हाम्रो सामान्य मैले हाम्रो अभियानको घोषणा यहाँहरूको बिचमा प्रस्तुत गरेँ। अब म यो अभियानको आवश्यकता किन पर्यो, त्यसको कन्सेप्ट पेपर, यो अभियानको मूल उद्देश्य यसबाट प्रष्ट हुन्छ। काङ्ग्रेसको भित्र यो सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानको घोषणा यहाँहरूको बिचमा म प्रस्तुत गर्न चाहन्छु। नेपाली कङ्ग्रेस सनातन हिन्दू राष्ट्र स्थापना महाअभियान केन्द्रीय समन्वय समिति 2071 काठमाडौँ, यो 2071 मा स्थापना भएको हो। महाअभियानको घोषणा हिमालय पर्वत श्रृङ्खला, मनोरम पहाड, सुन्दर तराईको भूभागमा एकीकरण गर्ने बडा महाराज पृथ्वीनारायण शाह, प्रजातान्त्रिक आन्दोलनको अग्रणी व्यक्तित्व बीपी कोइराला लगायतका नेपालका महान सपुतहरूको समाज र राष्ट्र निर्माणमा भएको योगदानको सम्मान गर्दै नेपालको परम्परागत सनातन हिन्दू एवं बौद्ध, जैन, किराँत, सिख, प्राकृतिक पूजा लगायतका धर्म र हाम्रा विविध जाति जनजातिका परम्परागत स्थानीय मौलिक संस्कृतिले नै नेपालको हिमाल, पहाड र तराईका जनतालाई एक सूत्रमा बाँधेर राष्ट्रियतालाई बलियो बनाएको तथ्यलाई स्वीकार गर्दै नेपालका प्राचीन देवालय, तीर्थालय, साधनालय रहिआएका मठ मन्दिर, स्तूपा र गुम्बा, स्थानिक आदिप्रति रहिआएको आस्था र विश्वासलाई गौरवबोध गर्दै विविध धार्मिक, आध्यात्मिक, सांस्कृतिक एवं भौगोलिक सम्पदाले धनी नेपालमा जाति, भाषा र भौगोलिक विविधताका बीचमा हामी नेपाली एक आपसमा सौहार्दपूर्ण रूपमा मिलेर बसिरहेको अवस्थामा जनआन्दोलनको भावना विपरीत पुर्खाको नासोको रूपमा रहिआएको सनातन हिन्दू राष्ट्रको मौलिक राष्ट्रिय पहिचानलाई हचुवाको भरमा नष्ट गरेपछि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेपछि हाम्रो मौलिक नेपाली धर्म, संस्कृति एवं सभ्यतामाथि जबरजस्त रूपमा अतिक्रमण भइरहेको, प्रलोभनमा पारेर धर्म परिवर्तन गराइएकोले धार्मिक एवं सामाजिक सद्भावलाई बिथोलेर देशलाई विखण्डनको बाटोतर्फ उन्मुख गरिएको प्रति गम्भीर चिन्ता प्रकट गर्दै जननेता विश्वेश्वर प्रसाद कोइरालाले 2033 सालमा अङ्गीकार गर्नुभएको राष्ट्रिय एकता र मेलमिलापको नीतिप्रति प्रतिबद्धता व्यक्त गर्दै बीपीले आफ्नो जीवनको अन्तिम घडीमा देश, देशको राष्ट्रियता, प्रजातन्त्रप्रति गम्भीर बन्दै हामीहरू बडो अप्ठ्यारो स्थितिमा छौँ, हाम्रो देश, हाम्रो जाति अप्ठ्यारो स्थितिमा छ, त्यसलाई जोगाउनु परेको छ भनेर आजभन्दा 40 वर्ष अगाडि व्यक्त गर्नुभएको गम्भीर विचार आजको मुलुकको अत्यन्तै गम्भीर राजनीतिक अवस्थामा अझै मार्मिक एवं सान्दर्भिक छ भन्ने कुरालाई मनन गर्दै प्रजातान्त्रिक आन्दोलन, शान्ति प्रक्रिया र संविधान निर्माणको चरण हुँदै नेपाली राजनीतिलाई यहाँसम्म ल्याइ पुर्याउँदा हामीले मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता र जनताको स्वाभिमानलाई केन्द्रबिन्दुमा राख्न सकेनौँ। प्रजातन्त्रका लागि अनवरत सङ्घर्ष त गऱ्यौँ, तर राष्ट्रियताको मुद्दामा हामी निरन्तर चुक्दै गयौँ।
राजनीतिक दल र तिनको नेतृत्व देशहितलाई ख्याल नराखी सत्तालाई मात्र केन्द्रमा राखेर समकालीन राजनीतिज्ञहरूले राजनीति गर्दा राष्ट्र भयानक राजनीतिको मोडमा आइपुगेको प्रतीत हुन्छ। दलका क्रियाकलाप दलका क्रियाशील राजनीतिक दलहरूकै असफलता लापरवाहीले नेपालको इतिहासमा नै राष्ट्रियता यति धेरै निम्सरो यसअघि कहिल्यै भएको थिएन। हाम्रा महानेता बीपी कोइरालाले त्यसै बेला भन्नुभएको बाहिरी खतराको हामीले ध्यान दिउँ, बाहिरी खतरालाई हामीले ध्यान दिउँ। मलाई पहिले बाहिरको खतराको ध्यान हुँदैन थियो, तर अहिले त मलाई त्यस्तो धेरै अनुभव छ। पहिले राष्ट्रियताको प्रश्न दोस्रो महत्त्वको थियो भने आज यो प्रथम महत्त्वको हुनु गएको छ भन्ने मार्मिक विचारलाई गहिरोसँग मनन गर्दै विश्वमा दर्जनौं सङ्ख्यामा राष्ट्रहरू क्रिस्चियन र इस्लामिक धर्मलाई राज्य धर्म मानेर बसेको अवस्थामा विश्वको एकमात्र सनातन हिन्दू राष्ट्र नेपाल सिङ्गो नेपाली जनताको पहिचान र गौरवको विषय बनेको थियो। यो विश्वका सम्पूर्ण ओमकार परिवारको साझा एकमात्र सनातन हिन्दूहरूको आस्थाको केन्द्र भएको कारणले देशको सामाजिक एवं आर्थिक विकासमा टेवा पुग्ने धार्मिक पर्यटनको प्रचुर सम्भावना र हिन्दू बौद्ध दर्शन, कला, संस्कृति, मठ, मन्दिर, गुम्बा, स्तूपा, स्थानिक आदिको तीर्थाटन, अध्ययन, अवलोकन र अनुसन्धानमा आउने यात्री एवं विद्वानहरूको नेपालप्रति बढेको चासोलाई सम्मान एवं संरक्षण गर्ने कर्तव्य बोध गर्दै 2018 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या मध्ये ओमकार भित्रका पौरस्त्य 81.19% हिन्दूहरूको अगाध आस्था, 8.21% बौद्ध मार्गी एवं 3.17% किराँत, 0.23% बोन प्रकृति, जैन, सिख आदि धर्मका अनुयायीहरूबाट सनातन कालदेखि विकसित एवं विस्तारित भएको संस्कृति र सभ्यतामा आधारित उच्चतम मूल्य मान्यता र आदर्शले निर्माण भएको राष्ट्रिय एकता, विविधता बीचको सहिष्णुता, आपसी सद्भाव र सहअस्तित्वको जगमा घृणा र द्वेषरहित शान्तिपूर्ण नेपाली जीवन मूल्य पद्धतिलाई अक्षुण्ण राख्न वैदिक सनातन धर्म संस्कृति र सभ्यताले खेल्दै आएको उच्च भूमिकाको महत्त्वलाई आत्मसात गर्दै कुल जनसङ्ख्याको 4.4% मुस्लिम धर्मावलम्बीहरूले परापूर्वकालदेखि नै निरन्तर रूपमा सनातन हिन्दू राष्ट्रप्रति राख्दै आएको अनुपम सद्भावलाई उच्च सम्मान गर्दै हिन्दू राज्य रहँदा नेपालमा रहेका इस्लाम, क्रिस्चियन लगायत अन्य अल्पसङ्ख्यक धार्मिक समुदायको धार्मिक स्वतन्त्रताको प्रत्याभूति भएको, सबै धार्मिक समुदायको बीच आपसी प्रेम, सामाजिक सद्भाव एवं भाइचारा रहँदै आएको यथार्थलाई स्मरण गर्दै 2062-63को जनआन्दोलनको परिणामस्वरूप पुनर्स्थापित संसदको जेठ 4 गते 2063को घोषणाले घोषणा 2046 सालको जनआन्दोलनको भावनाको घोर उल्लङ्घन गर्दै नेपाल अधिराज्यको संविधान 2047कै घोर उल्लङ्घन गर्दै नेपाल देशको भूराजनीतिक यथार्थता, राष्ट्रियता र यसको संवेदनशीलता, हाम्रा परम्परागत धार्मिक, सामाजिक एवं सांस्कृतिक मूल्य मान्यता र आम जनताको विचार र भावनाको परवाह नगरी परम्परागत रूपमा चलिआएको सामाजिक सद्भावलाई खलल पुग्ने गरी गरेको धर्मनिरपेक्ष राष्ट्र घोषणा 2072 असोज 3 गते जारी संविधानले त्यस घोषणालाई अनुमोदन गरेपछि नेपालको मौलिक धर्म संस्कृतिमाथि नियोजित रूपमा आक्रमण गरी सामाजिक सद्भावलाई बिथोलेर राष्ट्रियतालाई नै कमजोर बनाउन गरेको षड्यन्त्रहरू उप गम्भीर बन्दै धर्मनिरपेक्ष संविधान जारी भएपछि पछिका बितेका 8 वर्षमा हाम्रा वैदिक सनातन धर्म संस्कृति एवं त्यसले सिर्जना गरेको हाम्रा वैभव, त्यसको जगमा निर्माण भएको मौलिक नेपाली पहिचान र अस्तित्वमाथि थप आक्रमण भएको यथार्थप्रति गम्भीर बन्दै हामी नेपाली काङ्ग्रेसको विभिन्न तह र ओहदामा रहेका क्रियाशील कार्यकर्ताहरूको सङ्गठित समूहले निम्नलिखित तथ्य र आधारमा नेपाललाई धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल बनाउन दृढता व्यक्त गर्दै त्यसका लागि यो महाअभियानमा सत्य, निष्ठा र इमान्दारीका साथ निरन्तर क्रियाशील बन्ने प्रण गर्दछौँ। नम्बर 1, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने सन्दर्भमा हालसम्म नेपालको प्रजातान्त्रिक आन्दोलनको मियो पार्टी र प्रमुख राष्ट्रवादी शक्ति नेपाली काङ्ग्रेस केन्द्रीय समिति, महासमिति वा महाधिवेशन लगायत कुनै निकाय वा तहमा छलफल निर्णय गरिएको छैन। यस क्रममा प्रजातान्त्रिक विधि र प्रक्रिया र जनभावनाको कदर गरेको कहीँ कतै देखिँदैन। 2, 2062 साल मङ्सिर 7 गतेको 12 बुँदे सहमति, 62 63 19 दिने आन्दोलनको समयमा समेत सनातन हिन्दू राष्ट्र विरुद्ध कुनै भाग वा कुनै माग वा आग्रह प्रकट वा अप्रकट रूपमा भएको थिएन। नेपाली कङ्ग्रेस जस्तो व्यापक जनआधारमूलक मास बेस पार्टी, प्रजातान्त्रिक पार्टीले 94% भन्दा बढी जनताको आस्था, विश्वास र भावनालाई उपेक्षा गरी राष्ट्रिय एकताका आधारहरू, आपसी सद्भाव, सहिष्णुता, सहअस्तित्वको अभ्यासमा खलल पुग्ने गरी आकस्मिक, अदूरदर्शी, अविवेकी र अपारदर्शी ढङ्गले धर्मनिरपेक्षताको मतियार बन्ने काम नैतिक एवं राजनीतिक दृष्टिले पनि अनुचित र त्रुटिपूर्ण भएको देखिएकोले त्यसलाई सच्याएर नेपाललाई सनातन हिन्दू राष्ट्र कायम गर्ने संवैधानिक व्यवस्था गर्न नेपाली काङ्ग्रेसले अविलम्ब पहल गर्नुपर्ने अनिवार्य आवश्यकताप्रति पार्टीको गम्भीर ध्यान आकृष्ट गर्न चाहन्छौँ। आजको यो सम्मेलन हाम्रो महाअभियानलाई सङ्गठित एवं व्यवस्थित बनाएर सञ्चालन गर्नका लागि नेपाली काङ्ग्रेसको सङ्गठित समूहले 71 साल कार्तिक 20 गते गठन गरेको नेपाली काङ्ग्रेस सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानलाई नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री माननीय शङ्कर भण्डारीको संविधान पुनर्गठन गर्दछ। साथै यो सम्मेलनले विभिन्न राजनीतिक सिद्धान्त, विचार र आग्रहमा आबद्ध तमाम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई राजनीतिक विचारभन्दा माथि उठेर समग्र नेपाली जनतालाई ऐक्यबद्ध गर्दै विशुद्ध धार्मिक, आध्यात्मिक तथा सांस्कृतिक मूल्य एवं राष्ट्रियताको भावनाले नेपाललाई धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र नेपाल बनाउने महान राष्ट्रिय अभियानमा हर तहबाट समर्थन एवं सहयोगको लागि हार्दिक आह्वान गर्दै महाअभियानको तर्फबाट यो घोषणा जारी गर्दछौँ। धन्यवाद। 5 फागुन 2080। अब म भोलिन्टियर साथीहरू गणेश सिग्देल कता हुनुहुन्छ, त्यसै गरी अरू हाम्रा भोलिन्टियर साथीहरूलाई यहाँ अगाडि आएर यो महाअभियानको यो घोषणापत्रलाई व्यवस्थित रूपमा वितरणको लागि म आग्रह गर्दछु र हामीले यो महाघोषणा पत्र तयार गऱ्यौँ। अब म यहाँहरूबाट बिदा हुन चाहन्छु। पुनः सबैमा जय नेपाल।
यो देश त हिन्दू राष्ट्र थियो, तर कुन मुस्लिमले यो देशमा यो चाहिँ हिन्दू राष्ट्र हुँदैन, यो चाहिँ देशमा कुनै अरू पनि हिन्दू साथीहरू या कुनै नेताहरू माग गरेको छैन, आन्दोलन भएको त छैन। तर यो हाम्रो देशको केही नेताहरू, केही तत्त्वहरू जुन डलरमा बिक्री भएको छ कि माग नभएको चिज यहाँ चाहिँ धर्मनिरपेक्ष चाहिँ गरेको छ। त्यसकारण हाम्रो मुस्लिमहरूको पनि आपत्ति छ। कहिले पनि हिन्दू र मुस्लिममा झगडा भएको छैन, तर कहिले पनि मुस्लिम धर्म परिवर्तन गराएको छैन, कहिले पनि हिन्दूले पनि मुस्लिमलाई धर्म परिवर्तन गराएको छैन। तर आज यो देशको स्थिति तपाईहरू हेर्दै गर्नुहोस् कि क्रिस्चियनले मुस्लिमलाई पनि धर्म परिवर्तन गराइराखेको छ, हिन्दूलाई पनि धर्म परिवर्तन गराइरहेको छ। त्यस कारणले हामीलाई पनि आपत्ति छ कि हाम्रो देशमा हामी ऐन र चैनले बसेको देश आज चाहिँ विघटनतिर गइराखेको छ। 40 लाख जति एकजना क्रिस्चियनले मलाई वीरगञ्जमा भनेको थियो, 40 लाख हाम्रो चाहिँ जनसङ्ख्या भइसकेको छ। तर उनीहरूसँग डलर छ, हाम्रो मुलुक गरिब छ, त हामीलाई किनिरहेको छ, हामीले चाहिँ बिक्री भइराखेको छौँ। त्यस कारणले अहिले सचेत भएन भने कहिले हुने? तर महासमितिको सदस्यजीहरूलाई मेरो निवेदन छ, मेरो आग्रह छ कि तपाईहरू भोलि पर्सिको दिनमा हाम्रो जोरदार माग चाहिँ उठाउनु पर्छ। हामी पहिले पनि हिन्दू राष्ट्र मानेको थिए, आज पनि हामी मान्दैछौँ, तर कुनै मुसलमानलाई आपत्ति छैन। त्यो कुरा टाइम त कम छ, धेरै आदरणीय नेताजीहरू यहाँ बस्नु भएछ, तर मलाई लाग्छ हाम्रो संयोजकजीले यो देशको यो जुन अभियान छ त्यसमा सक्सेस हुनुहुन्छ, सफल हुनुहुन्छ, यो चाहिँ घुमेर चाहिँ उहाँ गराउनुहुन्छ भनेर मलाई विश्वास म गरेको छु। तपाईँहरू पनि विश्वास गरेर लाग्नुहोस्। तर यो देशको मुस्लिमहरू तपाईँहरूको साथमा छ। दाइ तपाईँ खुट्टा नकपाउनु होला, तपाईँको साथमा मुस्लिम, नेपालको मुस्लिम तपाईँको साथमा छ। अरू महासमितिको कुरामा म महासमितिमा यो कुरा उठाउँछु अनि अरू पनि मेरा मित्र आदरणीय दाजुहरू तपाईहरू पनि कुरा उठाउनु होला। यति भनेर म विश्राम लिन्छु। जय नेपाल, जय नेपाल।
नेपाल र नेपालीको पहिचान मेटिन्न दिन्न भनेर कम्मर कसेर मैदानमा, सङ्घर्षको मैदानमा होमिएका आदरणीय हिन्दू राष्ट्रप्रेमी जनसमुदाय सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। जय नेपाल। बडो दुःखको कुरो छ, नेपालमा 95% हिन्दू समुदाय हामी छौँ र हिन्दू राष्ट्र मासिन हुन्न भन्ने आशय बोकेका अन्य धर्मावलम्बीहरू अरू 4% हुनुहुन्छ। 99% मान्छेहरू हामी हिन्दू छौँ नेपालमा, तर एकाएक हिन्दू राष्ट्र मासिएको छ, धर्मनिरपेक्ष बनाइएको छ। यसलाई हामीले फर्काउनु छ। त्यो फर्काउनेको नेतृत्व शङ्कर भण्डारीले गर्नुभएको छ, त्यसमा साथ दिनुपर्दछ भनेर आज हामी यहाँ उपस्थित भएका छौँ। यहाँ हामी उपस्थित भएर मन्तव्य व्यक्त गर्नेहरूमा हिन्दू मात्रै छैनौँ, मुसलमानका भनाइ तपाईँहरूले सुन्नुभयो, दलितका भनाइ सुन्नुभयो, यहाँ काङ्ग्रेस मात्रै पनि उपस्थित भएका छैनौँ। हामी प्राध्यापकहरू छौँ। प्राध्यापकहरूको प्रतिनिधित्व गर्दै धनेश्वर नेपाल र मलाई त्यहाँ मञ्चमा बसाइयो र मलाई मन्तव्य व्यक्त गर्न दिइएको छ। हामी काङ्ग्रेसका सदस्य होइनौँ, तर हिन्दू राष्ट्र महाअभियानका सदस्य हौँ, समर्थक हौँ, त्यसै कारणले यहाँ उपस्थित भएका छौँ। हिन्दू राष्ट्र स्थापना गर्नका निमित्त काङ्ग्रेस हुनु पर्दैन, हिन्दू राष्ट्र स्थापना गर्नका निमित्त हिन्दू नै हुनु पर्दैन। सबै धर्मलाई समान दृष्टिले हेर्ने, सबै धर्मावलम्बीको उत्थान चाहने, स्वधर्मे निधनम श्रेय परधर्मे भयावह भनेर भगवान श्रीकृष्णले भन्नुभएको कुरालाई प्रचार गर्दै मुस्लिमले मुस्लिमै मान्नुहोस्, बुद्धिस्टले बुद्धिस्ट नै मान्नुहोस्, जैनले जैन नै मान्नुहोस्, हिन्दूले हिन्दू नै मान्नुहोस् भन्ने प्रचार गर्दै हिँड्ने हामी हिन्दूहरू हौँ। यो हिन्दूले अर्को धर्मको पनि प्रचार गर्छ, अर्को धर्मको पनि संरक्षण गर्छ। त्यसैले नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्दछ भनेर हामी सबै जुटेका हौँ। यो महाअभियानको नेतृत्व गरेका कारणले अब म शङ्कर भण्डारीजीलाई र यो मञ्चमा बस्नुभएका हिन्दू राष्ट्रका अभियानकर्मीहरूलाई म एउटा आग्रह गर्छु, तपाईँहरूले एउटा उद्घोष गर्नुहोस्, अब यहाँबाट नेपाली काङ्ग्रेस मेट्नुहोस्। तपाईँहरू नेपाली काङ्ग्रेसको मात्रै नेता होइन, तपाईँहरू अब नेपालको नेता हुनुभएको छ, नेपालको नेतृत्व गर्नुपर्छ। नेपालमा हिन्दू राष्ट्र कायम गर्नका निमित्त, यो हिन्दू राष्ट्र फर्काउनका निमित्त अब काङ्ग्रेसी भएर होइन, सबैको साझा भएर अगाडि जानुपर्छ। केपी ओलीसँग कुरा गर्नुहोस्, प्रचण्डसँग कुरा गर्नुहोस्, उपेन्द्र यादवसँग कुरा गर्नुहोस्, त्यहाँ नमान्ने कुन होला? यदि मूल नेतृत्वले मानेन भने तिनका सहयोगीहरू तलका वर्गकासँग, पुस्तासँग कुरा गरेर एउटा उभार ल्याउनुहोस्, त्यो उभारले हिन्दू राष्ट्र कायम गराउँछ। तपाईँहरू साझा नेता भएर हिँड्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। यदि राज्यको ठेक्का लिएकाहरू जसले एकाएक रातारात हिन्दू राज्य मेटाएर धर्मनिरपेक्षता घुसाए, उनीहरूलाई शङ्का छ भने यो राष्ट्रमा हिन्दू राष्ट्र चाहँदैनन्, धर्मनिरपेक्षता चाहन्छन् भन्ने एउटा त्यो आशा उनीहरूले बोकेका छन् भने म चुनौती साथ तीनवटा विकल्प दिन चाहन्छु। एउटा, त्यति बेलाकै 601 संविधान सभा सदस्य उपस्थित गराएर धर्मनिरपेक्षताका बारेमा मतदान गराउन्, त्यो मतदानमा उनीहरूले धर्मनिरपेक्षता भन्छन् भने हामी स्वीकार गर्न तयार छौँ। दोस्रो, अहिलेका सांसदहरू अहिलेको संसदमा मतदान गराउन्, यिनले पनि धर्मनिरपेक्षता भन्छन् भने हामी स्वीकार गर्न तयार छौँ। र तेस्रो, त्यतिले पुग्दैन भने जनमत सङ्ग्रह गराउन्, त्यो पनि हामी स्वीकार गर्न तयार छौँ। तर हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्रले नै सबैको स्वाभिमानको रक्षा गर्छ। म यही कुरा आग्रह गर्दै तपाईँहरूसँग यो अभियानमा जुटेर एकदम सबैलाई साथ दिएर सक्रियतापूर्वक लाग्न प्राध्यापकहरूको तर्फबाट आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
जय श्री राम। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, ग्यासमा बस्नुभएका सबै आदरणीय महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, आज यो अत्यन्तै ठुलो अभियानमा यो घोषणा सभामा हामी सामेल भएका छौँ। आजबाट हामी प्रतिबद्धित भएका छौँ, प्रतिबन्धित भएका छौँ, बाँधिएका छौँ। अब हामी स्वतन्त्र छैनौँ। हामीले जबसम्म यो आज घोषणा गरिएको कुरा व्यवहारमा लागू गर्न सक्दैनौँ, प्रत्येक नेपाली जनताको निजी साधनाको विषय बनाउन सक्दैनौँ, त्यति बेलासम्म हामीलाई फुर्सद लिन हुँदैन, हामी स्वतन्त्र रूपले बाहिर हिँड्न पाइँदैनौँ। त्यो प्रतिबद्धता तपाईँले राख्नका लागि म अनुरोध गर्न चाहन्छु र एकपल्ट फेरि सफलताको कामना गर्न चाहन्छु।
त्यसका लागि म केही थोरै कुराहरू तपाईहरुलाई सहयोग हुने गरी मेरो आफ्नो अनुभव तपाईहरुलाई राख्न चाहन्छु। त्यो के हो भने पहिले हामी यो महान अभियान हिन्दू राज्य स्थापना गर्ने अभियानमा हिँडेका छौँ। हामी अभियन्ताहरू कमसेकम हिन्दूले गर्ने न्यूनतम व्यवहार, न्यूनतम साधारण चरित्र व्यवहार, हामी र अरू गैर हिन्दू उभिएका बेलामा ए यो त हिन्दू रहेछ भनेर अरूले चिनुन्, नबोलिकन देखेर त्यो व्यवहारमा प्रस्तुत गर्नका लागि आजबाट सङ्कल्प गरौँ। त्यसका लागि प्रत्येक यो अभियानमा हिँड्नेले टिका लगाउन जरुरी छ, टोपी राख्न जरुरी छ, जनै लगाउनेले जनै लगाउन जरुरी छ, सादगी बोल्ने, मिठो बोल्ने, प्रेम बोल्ने, बदलाको भावना राख्ने, अर्कालाई आक्रोश व्यक्त नगर्ने, परनिन्दा नगर्ने, यी न्यूनतम कुराहरू हामीले पालना गऱ्यौँ भने हाम्रो व्यवहारमा पहिले हाम्रै घरमा हामी आफ्नै तर्फबाट हामी हिन्दूको चरित्र निर्माण गरेका हुन्छौँ। त्यसतर्फ सानो तर महत्त्वपूर्ण विषयमा म ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यो सन्त महात्माहरूले यसको उचित व्याख्या गरी वैदिक सनातनको कुरा हामीले गरिरहेका छौँ। त्यो वेदको बारेमा पढेर होइन, वेदको बारेमा त्यसको आत्मसात गरेका, अनुभूत गरेका सिद्ध महापुरुषहरूबाट यो मार्गको बारेमा, यसको साधनाको बारेमा व्याख्या हुन जरुरी छ। त्यसैले हामीले सम्भव भएसम्म म यसको यो अभियानको अध्यक्षलाई आग्रह गर्न चाहन्छु, त्यो परिपाटी धेरैजना मास बनाएर सके टुरिस्टहरूलाई बोलाएर सन्त महात्माहरूका तर्फबाट वैदिक सनातनको साधना कसरी हो, कसरी हामी त्यसले दिनानुदिन दैनिक व्यवहारमा उतार्यो भन्ने बारेमा एक प्रकारले प्रशिक्षण गराउने, दीक्षित गराउने काममा हामीले अगाडि सक्यौँ भनेर भनेदेखि यो गैर सनातनी कोही पनि छैन, वैदिक सनातनभन्दा बाहिर कोही पनि छैन। हामीले क्रिस्चियन भन्छौँ, मुस्लिम भन्छौँ, सबै वैदिक सनातनकै परम्पराबाट आएका अङ्गहरू हुन्। तर हामीले विचार के भने आफूलाई जसलाई जे सजिलो हुन्छ, जे सजिलो हुन्छ त्यो गर्दै गर्दै हिँड्ने भएको टाढा भएको। एउटा उदाहरण मलाई दिन चाहन्छु। भारतमा 500 वर्ष पहिले राम जन्मभूमिमा चाहिँ गएर मुसलमानहरूले मस्जिद खडा गरे। 500 वर्षमा उनीहरू चलाए, आन्दोलन चल्यो इन्डियामा। 1992मा आन्दोलन भयो, हिन्दूहरूले आफूलाई बल ताग्दा आएको थियो, हिन्दूहरूले त्यसलाई भत्काइदिए। अहिले 33-34 वर्षपछि, 32-33 वर्षपछि त्यहाँ राम मन्दिर बन्नको अदालतको निर्णयका कारणले त्यो अदालतमा धेरै हिन्दूहरूले बहस गरे, धेरै वकिलहरू गए, विदेशबाट आएका सबै गए, अरबौँ अरबौँ हामी हिन्दूको प्रतिनिधित्व गराउँछौँ हामी, ती सबैको प्रतिनिधि भएर अदालतमा आए। तर न्यायालयले टुङ्गोमा पुग्न सकेन। ती सबै बहस सुनेका एउटा मुसलमान न्यायाधीश थिए त्यहाँ, उनले आएर भने एउटा सन्त महात्माहरू यसको बारेमा जानकारी कसले राख्छन् भनेर भने, अनि रामभद्र जगतगुरु रामभद्राचार्य जो 3 वर्षदेखि त अन्ध हुनुहुन्छ, सबै शास्त्रको ज्ञाता, उहाँका कति 300-400 भन्दा बढी वैदिक किताबहरू उहाँले लेख्नुभएको छ। हामी 18,000 श्लोकको भागवतको व्याख्या गर्छौँ, उहाँले पचासौँ हजारका कैयौँ ग्रन्थहरू लेख्नुभएको छ। त्यस्तो सन्त महात्माहरूलाई आह्वान गरियो। उहाँले भन्नुभयो राम जन्मिएको, उहाँ आँखा देख्नुहुन्न, अन्ध हो। उहाँले भन्नुभयो राम जन्मेको जन्मभूमि यहाँ हो, वेदको यो फलानो ऋचामा यसरी व्याख्या गरेको छ भएर त्यो वेदको ऋचा बताइदिएपछि सबै न्यायाधीशहरू चुपचाप बसे। ती मुसलमान न्यायाधीश अगाडि बढेर भने त्यही हो राम जन्मेको भूमि, त्यही निर्णय हुन्छ, त्यही बनोस्। मुसलमानको निर्णयपछि अरू हिन्दू भन्नेहरूले गएर सही गरे र त्यो सर्वसम्मतको निर्णय सर्वोच्च अदालतले त्यहाँ गर्यो। आज राम मन्दिरको बन्यो, राम बाल अवस्थाको राम 16 वर्षभित्रको उमेरको रामको त्यहाँ अनावरण, मूर्ति अनावरण भयो, त्यो तपाईँले हामी थाहा पाइरहेका छौँ। त्यसले हामीलाई पनि उत्साही बनाएको छ। त्यसैले म के भन्न चाहन्छु भने सत्य कुरो गर्दा वैदिक आधार हुनु जरुरी छ। त्यसैले हामीले वैदिक सनातनलाई कहीँ नछुटाउँ। वैदिक सनातन हाम्रो धर्म हो, त्यो वैदिक सनातन पालना गर्ने सबै स्वतन्त्र छन्। तर हामी जसले वैदिक सनातनमा उल्लेख भएका कुराहरू व्यवहारमा उतार्छौँ, हामी हिन्दू हौँ, हामी हिन्दू कहलाइन्छौँ। हामी हिन्दू कहलाउनका लागि गर्नुपर्ने न्यूनतम कुराहरू हामीले गरेर हिँड्यौँ भने हाम्रो परिचय त्यसले त्यहाँबाट दिन्छ। म त्यसतर्फ अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा म भन्न चाहन्छु, काङ्ग्रेसको नाममा हामी यहाँ कुरा गरिरहेका छौँ। काङ्ग्रेसले नेपालमा नेपाली जनताको लागि अधिकार दिलाउनको लागि धेरै ठुला सङ्घर्षहरू गर्यो। 7 सालमा क्रान्ति गर्यो, 46 सालमा क्रान्ति गर्यो, 61 सालमा हामीले पोखराबाट भन्न त सबैले 62 साल भन्छन्, 61 साल फागुन 7 गते हामीले पोखराबाट जनताको अधिकारकै स्थापना गर्नका लागि हामीले आन्दोलन गऱ्यौँ, आन्दोलन सफलता प्राप्त गर्यो। तर कहीँ जनताको नितान्त निजी विषयसँग सम्बन्धित भएको विषय, कहीँ कतै प्रश्नै नउठेको विषय एकाएक त्यहाँ गएर धर्मनिरपेक्षताको कुरो आयो। अनि अर्को चाहिँ नेपाली जनताको हितको विपरीत अर्को प्रजातन्त्रका ठाउँमा लोकतन्त्र लेख्ने काम भयो।
यी दुईटा ऐतिहासिक अत्यन्तै ठुलो ऐतिहासिक गल्ती काङ्ग्रेसको नेतृत्वमा भएको छ। त्यसलाई सच्याउनका निमित्त काङ्ग्रेसले अब पर्खने बेला धेरै टाइम हामीसँग छैन। योभन्दा पहिले 14 अधिवेशनमा पनि हामीले कुरा उठाएका थियौँ। त्यो अधिवेशनमा हाम्रो कुरो त्यहाँ हामीले दर्ता गराएका छौँ, त्यहाँ दस्तावेज दर्ता भएको छ। त्यसलाई फेरि अहिले तेल थप्ने काम यो महासमितिको बैठकमा हामीले हिजो पनि प्रारम्भ गरेका, हामी तेल थपेका छौँ। त्यस कारण म तपाईँलाई आग्रह गर्न चाहन्छु, त्यो ऐतिहासिक गल्ती सच्याउने काम काङ्ग्रेसको हो, हामी सबैको हो। त्यसका लागि लोकतन्त्रलाई हटाउँ। लोकतन्त्र कम्युनिस्टले भन्ने हो, जहाँ नागरिक छ, जसको लाल पूजा छ त्यो लोक हुन्छ, जहाँ केही पनि नभएको व्यक्ति छ, शुद्ध व्यक्ति, त्यो व्यक्ति सनातनी परम्परा अनुसार त्यसको रक्षा गर्ने कर्तव्य हुन्छ, त्यो प्रजातन्त्र मात्रै हुन्छ। त्यही सिद्धान्तको आधारमा हामी राष्ट्रमा प्रजातन्त्र काङ्ग्रेस भनेर आएको। त्यसले काङ्ग्रेसलाई लोकतन्त्रवादी भन्न पाइँदैन, त्यो पनि घात भएको छ, देशलाई घात भएको छ, जनता धोका भएको छ, ऐतिहासिक भुल भएको छ। त्यसलाई सच्याउनका लागि लोकतन्त्रलाई हटाएर प्रजातन्त्र लेखौँ, निरपेक्षलाई हटाएर वैदिक सनातन धर्म स्वतन्त्र धर्म पालना गर्ने भएर बनाऊ। हामी सबैले हिन्दू पालना गर्ने त्यही धर्म हो, हिन्दू राष्ट्र हुन्छ, हामी शङ्का गर्न पर्दैन, त्यसमा सबै शङ्का भएर लागौँ। समय सकियो भन्नुभएको छ, म धेरै योभन्दा अगाडि जान म चाहन्न। त्यसैले हामी यो अभियानमा सामेल हुने मान्छेले थोडा बहुत अलिकति मात्रै भए पनि अर्काले कहीँ प्रश्न उठायो भएर भने वैदिक आधारमा, वेदको आधारमा, सन्त महात्माहरूका सिद्ध पुरुषहरूका व्याख्याका आधारमा आफूले चाहिँ सनातनको मर्म बुझेर व्यवहारमा उतार्ने काम प्रारम्भ गऱ्यौँ भनेर भने हामी सबै 91% 90% हामी हिन्दू छौँ भनेर भन्छौँ। हाम्रो चरण आचरणले 91% आचरण भएका व्यक्ति यहाँ भयो भने न यहाँ मुसलमानले, न क्रिस्चियनले, न अरू विधर्मीवालाले हामीलाई शासन गर्न सक्दैन भनेर के हुन्छ? त्यसैले हाम्रा हातमा पनि छ। त्यसमा सबै प्रतिबद्ध भएर लाग्न हार्दिक अनुरोध गर्दै यो कार्यक्रमको पुनः सफलताको म कामना गर्न चाहन्छु। एकपल्ट फेरि युवाहरूलाई भन्न चाहन्छु, तपाईँ यदि यो नेपालमा नेपाली भएर बाँच्ने हो भने प्रजातन्त्रवादी बन्नुहोस्। प्रजातन्त्रमा धर्मको स्वतन्त्रता तपाईँलाई हुन्छ, त्यही वैदिक सनातन धर्म हो।
नेपाली काङ्ग्रेस सनातन हिन्दू राष्ट्र स्थापना महाअभियान समारोहलाई सभापतित्व गरिरहनुभएका यस कार्यक्रमका संयोजक महोदय, आजका हाम्रा यसै कार्यक्रमका वरिष्ठ व्यक्तित्व आदरणीय दाजु लक्ष्मण घिमिरेज्यू, मेरा आदरणीय नेता विपिन दाई, मञ्चमा आसीन वरिष्ठ यस अभियानका पथ प्रदर्शकहरू र आजको यस अभियानलाई अगाडि बढाउन देशका विभिन्न भागबाट यहाँ जम्मा हुनुभएका सम्पूर्ण साथीहरूलाई म जय नेपालको हार्दिक अभिनन्दन टक्र्याउन चाहन्छु। सर्वप्रथम त यो अभियानको सफलताको म कामना गर्न चाहन्छु। हालाकि म यो अभियानको कुनै सदस्य बनिसकेको छैन, यसको कार्य समितिमा म रहेको छैन, परन्तु यो अभियानका प्रति ऐक्यबद्धता जनाउन, यो अभियानलाई देशभरि नेपाल राष्ट्रको आध्यात्मिक पुनर्जागरणको एउटा महायज्ञ बनाउने समर्थनमा म तपाईहरुको बीचमा यहाँ उभिरहेको छु। केही दिनपछि महासमितिको बैठक छ। यो आवाज मेचीदेखि महाकालीसम्म उठ्नेछ र मलाई विश्वास छ नेपाली काङ्ग्रेसले आफ्नो गुमेको त्यो साथलाई, त्यो हिजोको हाम्रो गौरवको क्षणलाई पुनर्स्थापना गर्नेछ भन्ने आत्मविश्वास पनि मैले बोकेको छु। त साथीहरू, जतिखेर धर्मनिरपेक्षको संविधान बन्यो त्यतिखेर त्यो संविधान बनाउने 601 जना सदस्यहरूमध्ये म पनि एक थिएँ, शङ्करजी पनि हुनुहुन्थ्यो। तर मलाई अहिले स्मरण छ, त्यतिखेर जब धर्मनिरपेक्षको सवाललाई संविधानका पानाभित्र घुसाइँदै थियो, मैले संसदमा बोलेको कुरा आज पनि रेकर्ड छ। त्यतिखेर मैले धर्मनिरपेक्षताको बारेमा केही मुद्दाहरू उठाएको थिएँ। मैले भने, खास गरेर 16औं 17औं शताब्दीको मध्यकालीन युरोपको समयमा जब त्यहाँका पादरीहरूले राज्य सत्तामाथि अत्याचार गर्न थाले, राजनीतिलाई आफ्नो पकड र नियन्त्रणमा लिन थाले र धर्मगुरुहरूले आफ्नो जब मनोमानी गर्न थाले, पोपहरूले उनीहरूको त्यो अतिक्रमणलाई रोक्नका लागि तत्कालीन विचारकहरूले राजनीति र धर्म अलग अलग हुनुपर्छ, त्यसकारण धर्मनिरपेक्ष हुनुपर्छ भनेर त्यस बेला युरोपमा घोषणा गरेका थिए।
तर ठिक त्यसको उल्टो राजनीति र धर्मलाई अलग राख्नका लागि नेपालमा धर्मनिरपेक्ष ल्याइएको थिएन। नेपालमा त हिन्दू धर्मलाई कमजोर बनाउन र अर्को विदेशी धर्मलाई बलियो बनाउनका लागि धर्मनिरपेक्ष हाम्रो संविधानभित्र घुसाइएको थियो भन्ने प्रमाणित हुन्छ। एउटा राजनीतिक विचारका रूपमा धर्मनिरपेक्ष आफैमा खराब कुरो थिएन, तर हामी नेपाली हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, त्यो हिन्दू अधिराज्यभित्र प्रत्येक धर्मावलम्बीहरूलाई धार्मिक स्वतन्त्रता छ। धर्मका नाममा हामीले कुनै युद्ध लडेनौँ, झगडा गरेनौँ। प्रत्येक धर्मावलम्बीहरू शान्त स्वभावका साथ नेपालमा बसिरहेका थिए। आज नयाँ नेपाल निर्माणका नाममा हाम्रो स्वाभिमानलाई, हाम्रो इतिहासलाई, हाम्रो गौरवलाई अपहरण गर्ने प्रयास भएको छ। यसलाई फिर्ता नेपाली जनताले गर्नुपर्छ भन्ने म ठान्दछु। अन्तमा साथीहो, मानव सभ्यताको उषाकालमा हाम्रा महान ऋषिहरूले वेदका ऋचाहरूमा, उपनिषदका श्लोकहरूमा लेखेका थिए, हे ईश्वर मलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याऊ, हे ईश्वर मलाई अज्ञानतातर्फबाट ज्ञानतर्फ डोर्याऊ, हे ईश्वर मलाई मृत्युबाट शाश्वत जीवनतर्फ डोर्याऊ। यस्ता कालजयी मन्त्रहरूले लबालब भएको कुनै पाखण्ड होइन, कुनै किसिमको कर्मकाण्डी कुरा होइन। स्वामी विवेकानन्दले अमेरिकाको सान फ्रान्सिस्को सहरमा गएर हिन्दू धर्मको उदात्त विचार र भावनाहरू, हिन्दू धर्मले मानव जातिको कल्याण र यसको सम्पूर्ण सुरक्षा र व्यवस्थाका लागि हाम्रा अग्रजहरूले खोलेको बाटोलाई आधुनिक शैलीमा प्रस्तुत गरेका थिए। त्यसकारण साथीहरूलाई यो आह्वान गर्दै कि धर्मका नाममा कठमुल्लावादी होइन, हिंसक होइन, एउटा उदात्त महान चेतनाले लबालब भएको एउटा स्वाभिमानी राष्ट्रका रूपमा यो राष्ट्रलाई हामीले बनाऊ। आज दुनियाँमा क्रिस्चियन राष्ट्र छन्, मुस्लिम राष्ट्र छन्, संसारका अरबौं हिन्दूहरूलाई यो पूजनीय स्थल बनाउनको लागि पनि नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ। म यति भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
Chairman, distinguished guest, ladies and gentlemen, मैले यसको मतलब यो होइन कि मेरो नेताहरूलाई मैले अनादर गरेको होइन, मेरो पुरापुर आदर छ, उहाँहरूप्रति मेरो सम्मान छ। तर सम्बोधन गर्दाखेरि एकजना मान्छेलाई मात्रै छुट्यो भने पनि चित्त दुखाउँदो रहेछ। त्यसैले मैले चाहिँ सम्बोधनलाई छोटो गरेँ अनि मैले दुई तिनवटा कुरा चाहिँ टु the point राखेर मेरो विचार टुङ्ग्याउन चाहन्छु। मलाई चाहिँ के भने म पशुपति क्षेत्र विकास कोषको पनि पूर्व कोषाध्यक्ष भएको नाताले, भगवानको पनि कोषाध्यक्ष भएको नाताले एक दुई मिनट यताउता भयो भने मलाई क्षमा गरिदिनु होला, एक दुई मिनट यताउता भयो भने क्षमा गरिदिनु होला। अनि मलाई लागेको दुई तिनवटा कुरा चाहिँ टु the point चाहिँ के भने यो चाहिँ के भने चार्ल्स डेगाल्सलाई एकचोटि चाहिँ त्यो पत्रकारहरूले सोध्यो कि एउटा डिप्लोमेट हुनलाई के चाहिन्छ, एउटा डिप्लोमेट हुनलाई के चाहिन्छ भनेर चार्ल्स डेगाल्सलाई सोद्धाखेरि अनि चार्ल्स डेगाल्सले चाहिँ भन्नुभयो, उहाँले भन्नुभयो कि दुईटा कान छ धेरै कुरा सुन, एउटा मात्रै मुख छ थोरै थोरै बोल, दुईटा मात्रै कान छ धेरै सुन, अनि एउटा मात्रै मुख छ थोरै बोल, अनि जे बोल मिठो बोल, तितो कुरा पनि मिठो भाषामा प्रयोग गर भन्नुहुन्थ्यो। चार्ल्स डेगालले भने जस्तै अब मैले मेरो कुरा चाहिँ मिठो भाषामा प्रस्तुत गर्न सकौँला नसकौँला त्यो अर्को पार्ट, त्यसमा क्षमा गर्नुहोला। मलाई लागेको कुरा अर्को एउटा चाहिँ के भने त्यो जापानमा चाहिँ के भने बच्चाहरूलाई चाहिँ जापानमा बच्चाहरूलाई चाहिँ पढाउँदाखेरि सिकाउँछ, बच्चाहरूलाई पढाउँदाखेरि सिकाउँछ, बच्चाहरूलाई भन्छ कि तिमीलाई सबभन्दा मनपर्ने कुरा के? अनि बच्चाहरूले भन्छ कि मलाई चाहिँ सबभन्दा मनपर्ने चाहिँ भगवान बुद्ध। जापानले चाहिँ के भने हाम्रो भगवान बुद्ध धर्मलाई चाहिँ उनीहरूको राष्ट्रको धर्मको जस्तो सम्मान दिन्छ। अनि भगवान बुद्धलाई मैले सबभन्दा बढी उ गर्छु। अनि फेरि त्यो बच्चालाई सोध्छ, अनि तिम्रो भगवान बुद्धलाई चाहिँ के भने तिम्रो भगवान बुद्धलाई कसैले एट्याक गर्यो भने के गर्छौ?
तिम्रो भगवान बुद्धलाई एट्याक गर्यो भने के गर्छौ भन्दा, म मेरो भगवान बुद्धलाई एट्याक गर्यो भने म दुई टुक्रा गरी काटिदिन्छु। अनि फेरि बच्चालाई सोध्छ, फेरि बच्चालाई सिकाउँछ, अनि तिम्रो भगवान बुद्धले तिम्रो जापानमा एट्याक गर्यो भने के गर्छु भन्दा, म भगवानलाई पनि दुई टुक्रा गरी काटिदिन्छु भन्छ कि। आफ्नो देश चाहिँ भगवान भन्दा पनि ठुलो, आफ्नो धर्म चाहिँ के भने भगवान भन्दा पनि ठुलो। यो आफ्नोपन, आफ्नो देश बचाउनको लागि हिन्दू राष्ट्र चाहिन्छ भने हो। यो हाम्रो पहिचान, यो पहिचान भएन भने चाहिँ के भने यो नेपालको कुनै अस्तित्व रहन्न। फेरि यो यसको मतलब यो होइन कि, यसको मतलब यो होइन। हेर्नुहोस्, हामी नेपाली कङ्ग्रेसको कार्यकर्ताले जेठ 4 गते चाहिँ के भने गिरिजा प्रसाद कोइराला हाम्रो तत्कालीन प्रधानमन्त्रीज्यू चाहिँ बिरामी भएको कारणले गर्दा उहाँले वाचन गर्न नसकेर चाहिँ त्यो चाहिँ के भने सुभाष नेवाङज्यूलाई वाचन गर्न लगाउनु भयो। वाचन गर्न लगाइसकेपछि त्यसमा चाहिँ के भने त्यो गणतन्त्र अनि धर्मनिरपेक्ष अनुसंघीयताको कुरा वाचन गरिसकेपछि सुशील कोइराला रोस्टममा उठेर प्रतिवाद गर्नुभएको छ। यसमा गणतन्त्र छ, यसमा चाहिँ के भने त्यो गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता थिएन, कहाँबाट आयो? यहाँ ठुलो षड्यन्त्र भयो। त्यो टाइममा फेरि त्यो प्रस्ताव चाहिँ कसैलाई वितरण गरेको पनि थिएन, प्रस्ताव कसैलाई वितरण गरेको पनि थिएन। सबै 601 जना सांसदहरूले चाहिँ करतल ध्वनिका साथ स्वागत गर्नुभयो। अहिले ठुल्ठुलो कुरा गर्नुहुन्छ, अहिले ठुल्ठुलो कुरा गर्नुहुन्छ, करतल ध्वनिका साथ स्वागत गर्नुभयो। तर गिरिजा प्रसाद कोइरालाको किचन क्याबिनेटमा भयङ्कर चाहिँ आँधी बेरी आएको थियो। अनि गिरिजा प्रसाद कोइरालाले सबैलाई राखेर चाहिँ के भने मैले वाचन गर्ने कपी यही हो, यो कपीमा चाहिँ के भने यो धर्मनिरपेक्षता कहाँ थियो, कहाँबाट छिरायो, यो कसले छिराएको, यो कसले छिराएको भनेर गिरिजा प्रसाद कोइरालाज्यूले चाहिँ के भने त्यो आफ्नो किचन क्याबिनेटमा जात्रा गरेको अवस्था छ, जात्रा गरेको अवस्था छ। त्यसैले मेरो आग्रह चाहिँ के भने हामी काङ्ग्रेसहरूको चाहिँ के भने धर्मनिरपेक्ष ल्याउने इच्छा होइन, धर्मनिरपेक्ष ल्याउने इच्छा होइन। गिरिजा प्रसाद कोइरालाको पनि धर्मनिरपेक्ष ल्याउने इच्छा थिएन, उहाँले विरोध गर्नुभएको थियो। तर त्यो माओवादी मित्रहरूलाई चाहिँ जङ्गलमा फेरि नजाओस् भन्नको लागि चाहिँ हामीले मौनम समर्थन गर्यौँ, मौनम समर्थन गर्यौँ। त्यसको मतलब यो होइन सधैँ हिन्दू राष्ट्र बनाउने भनिया होइन। हामी चाहिँ के भने त्यही कारणले गया, त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यूले चाहिँ गणतन्त्रको बारेमा चाहिँ कुरा अगाडि बढ्दैन, तर धर्मसापेक्ष राष्ट्रको लागि चाहिँ कुरा अगाडि बढ्छ। यसपालिको महाधिवेशनमा यो विषयमा डिस्कसन हुन्छ भन्नुभयो। त्यो कारणले गर्दाखेरि अहिले केन्द्रीय सदस्यहरू 22 जनाले चाहिँ के भने त्यो प्रस्ताव प्रस्तुत गरेको अवस्था छ। त्यसैले त्यो गिरिजा प्रसाद कोइरालाज्यूले गल्ती गर्नुभएको कुरालाई शेरबहादुर दाईले चाहिँ सच्याउने प्रयास गरेको जस्तो देखिन्छ। त्यो सच्याउन खोजेको प्रयासमा हामी सबैको एकबद्धता हुनुपर्छ कि हामी सबैले उहाँलाई चाहिँ के भने त्यो सपोर्ट गर्नुपर्छ कि हातीमालो गर्नुपर्छ कि भन्दै मेरो आफ्नो दुई शब्द यही टुङ्ग्याउँछ। यो देशलाई हिन्दू राष्ट्र बनाउनको लागि हामी सबै लागौँ। जय नेपाल।
सनातन वैदिक अभिवादन हार्दिक नमस्कार छ। यहाँहरू सबैले नमस्कार गरिदिनु होला। नमस्कार। कोरोना कालले सिकाएको नमस्कार फेरि बिर्सिएर हात मिलाउनेमा पुगेको छ। अब हात मिलाउने होइन, हामीले मन मिलाउनु पर्छ है। अब यता मञ्चतिर फर्किएर नमस्कार, यहाँहरू सबैलाई नमस्कार, हातै जोडेर नमस्कार, सबैलाई नमस्कार, नरोत्तमजीलाई पनि नमस्कार, हात जोड्नुपर्छ। ल, मैले धेरै कुरा भन्नु छैन। 63 साल जेठ 4 गते म प्रतिनिधि सभामा भएकै बेलामा यो घटेको घटना हो, तपाईहरु सबैलाई विदित। प्रतिनिधि सभाको नियम विपरीत कसैलाई प्रस्तावै नदिइकन एकैचोटि राति घोषणा भयो, बत्ती बन्द भयो, ढोका पनि बन्द भयो। यस्तो एउटा षड्यन्त्रपूर्ण तरिकाबाट भइसकेपछि सदन छोड्ने, राजीनामा गर्ने भनेर हिँड्दा हिँड्दै त्यहाँभित्र विरोध गर्नका लागि तँ जानुपर्छ भनेर सबैको सल्लाहले भित्र गएर फेरि त्यहीँ सदनदेखि विरोध गर्दै सडकसम्म मेचीदेखि महाकालीसम्म हिँडेर जगाउँदै जगाउँदै हिँडेपछि आज भोलि हिन्दू अधिराज्य भन्नेहरूका पनि चेत खुले, आँखा खुले। त्यति बेला त हामीले टुँडिखेलमा आमसभा गरिसकेका थियौँ। राष्ट्रिय धर्मजागरण अभियानले टुँडिखेलमा सर्वप्रथम आमसभा गरिसकेपछि सबैको आँखा खुल्ने अवस्था भयो। कहीँ कहीँ त हामी हाम्रो दामोदर गाई दाई र म मात्रै दुईजना मात्रै पनि हुन्थ्यौँ। यस्तो अवस्था। हिजोको कुरा के थियो छोडिदिनुहोस्। मान्छेले गल्ती गर्छ, बाध्यताले गर्छ, लोभले गर्छ, विलापले गर्छ, आवश्यकताले गर्छ, के केले गर्छ गर्छ, तर मान्छे हुनलाई आफ्नो गल्ती सच्याउँदै जानुपर्छ। जसले गल्ती सच्याउँछ त्यो मान्छे हुन्छ। एउटा गल्ती ढाक्नलाई अर्को गल्ती गर्दै गयो भने त्यो राक्षस हुन्छ, दानव हुन्छ। अब हामी दानव हुने होइन। नेपाली काङ्ग्रेसले आजसम्मका सबै परिवर्तनहरूको नेतृत्व गरेको छ। आज परिवर्तनको लहर आएको छ, जनता उठेको छ सडकमा। नेपाली काङ्ग्रेसलाई नेतृत्व गर्न आउनुहोस्, तपाईँ नेतृत्व गर्नुहोस् भनेर बोलाएको छ, आह्वान गरेको छ। आज नेपाली काङ्ग्रेसले टाउको फर्काएर एउटा स्वार्थको लोभमा, एउटा पदको लोभमा, एउटा प्रतिष्ठाको, आफ्नो व्यक्तिगत प्रतिष्ठाको लोभमा टाउको लुकाउने अवस्था छैन। हामी जुन दिन नेपाली काङ्ग्रेस बनेको हो त्यस दिन सत्यका लागि मर्नका लागि हामी तयार भएको हो। जो लिडर हुन्छ त्यो निडर हुनुपर्छ। अहिले निडर भएर हाम्रो मेरै नाम राशि शङ्कर भण्डारी आउनुभएको छ। यो किन शङ्कर भण्डारी नेता भन्ने पनि प्रश्न उठ्यो। किन शङ्कर भण्डारी नेता भने निर्धक्क सदनदेखि सडकसम्म आवाज उठाएको हुनाले शङ्कर भण्डारी नेता। डरपोकले कहिले नेतृत्व गर्न सक्दैन। दोस्रो कुरा, युवा भनेको वर्तमान हो, पाको भनेको इतिहास हो। हामी इतिहास भइसक्यौँ, त्यो इतिहासले हाम्रो चाहिँ अनुसन्धान गर्ला। हामी इतिहासका कुरा गर्छौँ, हाम्रा अनुभवका कुरा सिकाउँछौँ हाम्रा युवाहरूलाई। युवक भनेको वर्तमान हो, उसले जस्तो सुकै भारी पनि बोक्नुपर्छ। यो उपस्थितिमा खुट्टा कमाउने छाँटको त छैन, तैपनि फेरि कतैबाट दबाब आयो भने खुट्टा कमाउन पाइने छैन। यो अझै डह्रो बनाउनलाई भनेको कुरा हो। अर्को कुरा, हामीले यो काम किन गर्न पर्यो? आजका शिशुहरू, बालकहरू भोलिका भविष्य हुन्। आज हाम्रो कारणले भोलिको भविष्य बिगार्न पाइँदैन। भोलिको भविष्यको सङ्केत छ, सबैले लेखेर राख्नुहोस्, अध्ययन गर्नेले हेर्नु भएको होला। आउने युग सनातन समाजवादको युग आउँदैछ। आउने युग सनातन समाजवादको युग आउँदैछ। म विज्ञानको विद्यार्थी हुँ। नासाले प्रमाणित गरिसक्यो हाम्रो वेदलाई। नासामा संस्कृत प्रशिक्षण सुरु भइसक्यो। पश्चिमा मुलुकहरू पुरा लालायित भएर संस्कृततिर आइराखेका छन्। सनातन यो हाम्रो चाहिँ जीवन पद्धतिमा आइराखेका छन्। अनि हामीले हाम्रो जो उत्पत्ति ठाउँमा हाम्रा ऋषिहरूका सन्तान भएर ऋषिहरूका सन्ततिले हाम्रा चाहिँ पुर्खाको इज्जत, पुर्खाको गौरवलाई छोडेर टाउको लुकाएर हामी सपुत हुने कि कुपुत हुने? हामी सुपुत्र हुनुपर्छ, ऋषिका सन्तान बन्नुपर्छ। हामी वसुधैव कुटुम्बकमको सिद्धान्त हो हाम्रो हिन्दू राष्ट्र भनेको। हिन्दू राष्ट्र भनेको कुनै धर्मको कुरा होइन, यो राष्ट्रको कुरो हो, राज्यको कुरो हो, हाम्रो चाहिँ राष्ट्रिय पहिचानको कुरो, हाम्रो अस्मिताको कुरो हो। अब एउटा कुरो आएको छ, मैले यो समुदायमा काङ्ग्रेस जाँदाखेरि चारवटा सुझाव दिएको छु। ती चारवटा सुझाव मैले पढेर यहाँहरूलाई सुनाउँछु। मैले लामो बोल्नेवाला छैन, धेरै बोलिसकेको छु, बोलेर हुनेवाला केही पनि छैन, अब गर्नुपर्छ। र मैले त सङ्कल्प लिएको छु, यो कार्य या त साध्य हुन्छ या त जीवन पतित हुन्छ। कार्यमा साध्य हामी, जीवन देहमा पाते हामी, यसरी हामी जाने। कि त कार्यसिद्धि भएन भने कार्यसिद्धिका लागि जीवन अर्पण गर्न पर्ने अर्पण गर्नुपर्छ। सबैले तपाईँहरू त्यसैका लागि आउनुभएको हो। कतिजनाले के भन्छन्, कसो गर्छन्, कसले के गर्छ, कसले के भन्छ भन्ने भए यहाँ यो कोही पनि आउँदैन। धेरै मान्छे आउनका लागि तयार हुन्छ, धेरैलाई खबर पाइएन भन्नुभएको छ। मेचीदेखि महाकालीदेखि हरेक ठाउँदेखि अलि समय अलिकता समय महासमिति आइसक्यो, त्यसो भएर छिटो गरेको, नभएदेखि हामीले पनि धेरै गर्छौँ। फेरि आजै गरेर सकिने कुरा यो होइन, धेरै हामीले गर्ने समय छ। धेरै पटक तपाईँहरू आउँदै गर्नुहोस्, महासमितिमा सबै आउनुहोस् र महासमितिमा सर्वसम्मतिले यो हाम्रो चाहिँ प्रस्ताव पास हुनुपर्छ र मलाई विश्वास छ सर्वसम्मतिले हाम्रो प्रस्ताव चाहिँ पास हुन्छ। तर अरूले भन्ने सनातन हिन्दू राष्ट्र र हामीले भन्ने सनातन हिन्दू राष्ट्रमा फरक छ। नेपाली काङ्ग्रेसले भन्ने सनातन हिन्दू राष्ट्र सनातन समाजवादी हिन्दू राष्ट्र हो, सनातन समाजवादी हिन्दू राष्ट्र हो।
प्रजातन्त्रको नमुना पनि त्यही हुन्छ, समाजवादको नमुना पनि त्यही हुन्छ, जीवनयापनको नमुना पनि त्यही हुन्छ। त्यस्तो समाजवाद हो। र समय समयमा हाम्रा ऋषिमुनिहरूले नयाँ नयाँ चलनहरू पनि चलाउँदै आएका हुन्। पृथ्वीनारायण शाहकै शब्दमा ईश्वरले दिएका छन् भने नयाँ थिति बसाल्ने, जस्थिति मल्लको पनि हेर्या, अरूको पनि हेर्या, ईश्वरले दिएका छन् भने नयाँ थिति बसाल्ने रहर छ भनेको छ। त्यो नयाँ थिति बसाल्ने बेला भयो अहिले। वेद सम्मत तरिकाले नयाँ थिति बसाल्नलाई मैले एउटा मात्रै प्रस्ताव गरेको छु। अस्ति मेरो जिल्लामा कानुन मन्त्री जानुभएको थियो, मेरै क्षेत्रको सांसद पनि हुनुहुन्छ, उहाँलाई मैले एउटै सुझाव दिएको छु, तपाईँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ, बीपी कोइरालाले 15 सालमा गरेको, गणेशमानजीले, कृष्णजी सुवर्णहरूले उहाँहरूले गरेको एउटा दुईटा कामले गर्दा आज 60-70 वर्षसम्म काङ्ग्रेसलाई खान पुगेको छ ब्याज उठाएर। त्यसभन्दा पछाडि हामीले यो गरौँ भनेर देखाउने कुरा खासै त्यस्तो ठुलो कुरो छैन। अब एउटा कुरा गरौँ, एउटै कुरा मात्रै गऱ्यो भने सयौँ वर्षसम्म फेरि नेपाली काङ्ग्रेसको जय जय हुने अवस्था हुन्छ। त्यो कुरा के हो भने जन्म अनुसारको जात हुँदैन। जन्म अनुसारको जात जम्मा चारवटा हुन्छ। त्यो त मुसाको पनि हुन्छ, बिरालाको पनि हुन्छ, हाम्रो र उसको जन्म एउटै किसिमको हुन्छ। तर कर्म अनुसारको जात हुने हो। अब यो जन्मअनुसारको छुवाछुत करिब करिब हटिसकेको छ, त्यसलाई हटाउने कुराको निर्णय गरिरहनु पर्दैन। व्यवहारमा हटाउँदै हामी हिँडे हुन्छ, व्यवहारमा हटाउँदै हिँडे हुन्छ। तर अब भ्रष्टाचारी, व्यभिचारी, बलात्कारीहरूलाई पानी नचल्ने कानुन ल्याउनु पर्छ। भ्रष्टाचारी, व्यभिचारी र बलात्कारीहरूको पानी नचल्ने, तिनीहरूलाई छुवाछुत गर्ने, सामाजिक बहिष्कार गर्ने भन्ने चाहिँ कानुन ल्याउनुपर्छ नेपाली काङ्ग्रेसको नेतृत्वमा। एउटै मात्रै कानुन ल्यायो भने सदाका लागि नेपाली काङ्ग्रेसको जय जय हुन्छ। र सनातन समाजवादको नेतृत्व अब नेपाली काङ्ग्रेसले गर्नुपर्छ। सनातन समाजवाद आउने युगको राजनीतिक सिद्धान्त बन्छ र त्यो नेपालले यो चाहिँ निर्णय गर्नुपर्छ, नेपालले नेतृत्व गर्नुपर्छ भन्ने मेरो मान्यता छ। समय सकिसकेको छ। समय सकिसकेको अवस्थामा मैले एउटै मात्र भन्छु, राष्ट्रिय धर्म जागरण अभियान भनेको यो हाम्रो राष्ट्रिय धर्म हो। हिन्दू, बौद्ध, सिख, जैन, किराँत, इस्लाम, इसाई जो यहाँ यो राष्ट्रमा बस्नुहुन्छ, सनातन हिन्दू राष्ट्र यो हाम्रो राष्ट्रिय धर्म हो। यो भूमिमा टेक्ने, यो भूमिमा बस्ने सबै सनातन हिन्दू राष्ट्रको पक्षधर हुनुपर्छ। वेदमा पनि यही कुरा छ, यो स्थानवाचक हो। हिमालदेखि समुद्रको किनारसम्म बस्ने बासिन्दाहरूको नाम हिन्दू हो भनेर भनेको छ, कुनै धर्मको नाम होइन। धर्म त हाम्रो वैदिक हो, सनातन हो र त्यो धर्म पनि हाम्रो विज्ञान हो, विज्ञान हो, महाविज्ञान हो। त्यसकारण यिनी कुरा पछि गरौँला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले एउटा मात्रै कार्यक्रम दिन्छु, मैले सही गरिहाल्छु के अरे, मैले भनिहाल्छु के अरे नभन्नु होला। कतिजना मान्छेहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, नआएको भए पनि बोलाउनुहोस् महासमिति सदस्यहरूलाई। प्रत्येकले एकले 10 जनालाई, 10 जनालाई, 20 जनालाई, 100 जनालाई फोन गरेर पनि सबैलाई बोलाउने र सर्वसम्मत रूपमा यो चाहिँ निर्णयमा पुर्याउने अवस्थामा हामी पुर्याउनुपर्छ।
सर्वप्रथम श्रद्धेय नेता खुमबहादुर खड्कालाई म स्मरण गर्दै आजको यस महाअभियान, यस घोषणापत्रमा, घोषणा सभामा उपस्थित हुनुभएका आजका यस घोषणा सभाका सभा अध्यक्षज्यू, यस महाअभियानका सल्लाहकार परिषदका अध्यक्षज्यू, यस महाअभियानका नेतृत्व लिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यस महाअभियानमा हातेमालो गरेर यहाँ आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सबभन्दा पहिला म यो महाअभियानको सफलताको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ मैले धेरै कुरा भन्न आवश्यक छ जस्तो मलाई लाग्दैन। यो विषयमा लामो समयदेखि आन्दोलन गर्दै आउनुभएका हाम्रा नेतृत्वहरूले यस विषयवस्तुमा धेरै कुराहरू प्रष्ट गरिसक्नु भएको छ। हामी नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुँदै गर्दाखेरि विगतको विभिन्न महासमितिको बैठकमा नेपाललाई सनातन हिन्दू राष्ट्रको पहिचान दिलाउनु पर्दछ भनेर हरेक महासमितिको बैठकमा हस्ताक्षरको माध्यमबाट यो महाअभियानलाई अगाडि बढाएको कुरा म आज स्मरण गराउन चाहन्छु। आज पनि यो महाअभियानका एजेन्डाहरू उत्तिकै जीवन्त छन् भन्ने हामीलाई अनुभूति भइराखेको छ। नेपाल विश्वको रङ्गमञ्चमा अलग पहिचान बनाएको देश आज फेरि अलग पहिचान बनाउन जरुरी छ जस्तो हामीलाई लागेर हामी यो महाअभियानसँग अगाडि जोडिएका छौँ। नेपाल एउटा सनातन हिन्दू राष्ट्रको रूपमा विश्वमा परिचित भएको थियो, परिचित हुनु पर्दछ भन्ने मान्यता पनि रहेको छ। त्यसै कारणले पनि नेपाल कहिले पनि कुनै पनि देशको अधिनायकमा नबसेको छुट्टै छवि बनाएको कारणले पनि नेपाललाई हिन्दू राष्ट्रको रूपमा विश्व रङ्गमञ्चमा फेरि जीवन्त राख्नु पर्दछ भनेर यो महाअभियान सफल पनि हुनु पर्दछ भन्ने हाम्रो पनि दृष्टिकोण रहेको छ। मलाई लाग्छ हामी आज हिन्दू राष्ट्रका विचारहरू अगाडि बढाइराखेका छौँ। आज हामी 42% युवाहरूलाई यो महाअभियानको बारेमा आफ्नो वैचारिक द्वन्द्व अगाडि बढाउनको लागि हामी आह्वान पनि गरिराखेका छौँ। हिन्दू राष्ट्रको आधार स्तम्भको रूपमा हिन्दुत्वका कुराहरू आज विलय हुँदै गइराखेको छ। आज मानव कल्याणका कुराहरू, सदाचारका कुराहरू, संस्कृतिका कुराहरू, एकले अर्कालाई सम्मान गर्ने प्रवृत्तिहरू आज हराउँदै गइराखेको छ। यस कारणले पनि युवाहरूले हिन्दुत्वका विचारधारालाई अगाडि बढाउनको लागि नेपाललाई हिन्दू राष्ट्र घोषणा नगरेसम्म हिन्दुत्वको विचारधाराले स्थान लिन पाउँदैन र युवाहरूको आवश्यकता पनि आज मलाई लाग्छ यो विचारलाई अगाडि बढाउनको लागि पनि हिन्दू राष्ट्र कायम गरेर यी विचारधाराबाट अगाडि बढ्न जरुरी छ। त्यही भएर पनि महाअभियानको औचित्यता हामीले पुष्टि गर्न खोजेका छौँ। मलाई लाग्छ धेरै कुरा भन्न आवश्यक छैन, हामीले पहिला पनि धेरैले भनिसक्नु भएको छ। हामी कुनै धर्मको, कुनै समुदायको विरोध गरेका छैनौँ। सनातन हिन्दू राष्ट्रले सबै धर्मलाई एउटै ठाउँमा राख्ने, एकले अर्कालाई सम्मान गर्ने, एकले आफूलाई स्वतन्त्र धार्मिक समूहको रूपमा काम गर्न पाउने अधिकार पनि दिएको छ। तर नेपाली काङ्ग्रेसलाई संविधानसँग जोड्दै जाँदाखेरि नेपाली काङ्ग्रेसले पनि धार्मिक स्वतन्त्रताको मूल्य मान्यता र सिद्धान्तबाट आज लाखौं नेपालीहरूलाई नेपाली काङ्ग्रेसमा आबद्ध गराउनको लागि पनि हामी सफल भएका छौँ। तर नेपाली काङ्ग्रेसले आफ्नो धार्मिक स्वतन्त्रताको सिद्धान्तलाई मलाई लाग्छ नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र कायम गरेर धार्मिक स्वतन्त्रताको सिद्धान्तलाई पनि आज साकार गर्नको लागि पनि यसको नेतृत्व नेपाली काङ्ग्रेसले लिनु पर्दछ। किनभने हाम्रो मान्यता छ, हाम्रो जस्तो विविधता बोकेको समाज जहाँ हिन्दू धर्म, मुस्लिम धर्मदेखि लिएर बुद्धिस्ट धर्मदेखि लिएर इसाई धर्मदेखि लिएर किराँत धर्मदेखि लिएर विभिन्न धर्महरू स्वेच्छाले मान्न पाउने धर्मलाई एकले अर्कालाई सम्मानपूर्वक मान्न दिने अधिकारको लागि नै देशलाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने मान्यताको साथ यो महाअभियानलाई हामीले अगाडि बढाएका छौँ। तर हामीले सबै धर्मलाई हामी सम्मानपूर्वक, स्वतन्त्रतापूर्वक, इच्छापूर्वक मान्न पाउनु पर्दछ, जसले गर्दा समाजमा सद्भाव अगाडि बढ्नेछ भनेर पनि हिन्दू राष्ट्रको भावनालाई हामीले अगाडि बहसमा प्रारम्भ गर्न खोजेका छौँ। अन्तमा म निवेदन गर्न चाहन्छु, हामी चाहन्छौँ नेपाली काङ्ग्रेसले यस अभियानको नेतृत्व लिनु पर्दछ, किनभने हिजोको समयमा पनि महासमितिको बहुमत सदस्यहरूले यसलाई स्वीकार गरेको विषय भएको कारणले पनि नेपाली काङ्ग्रेसले यसको नेतृत्वदायी भूमिका खेल्नु पर्दछ। आज हामी देखिराखेका छौँ हजारौँ वर्ष पहिलादेखि आएको हिन्दू संस्कृति, हिन्दू सभ्यता, हिन्दूको संस्कृति र सभ्यता मानव कल्याणको विषयवस्तुलाई आज केही दलहरूले राजतन्त्रसँग जोडेर हिन्दू राष्ट्रलाई कमजोर गराउने कोसिस भइराखेको कारणले पनि नेपाली काङ्ग्रेसले महासमितिको बैठकबाट यो विषयवस्तुको नेतृत्व लिनु पर्दछ भनेर हामी जुर्मुराएका पनि छौँ र नेपाली काङ्ग्रेसको विधानले पनि यसलाई स्वीकार गरेको छ। यसका म धेरै कुरा भन्न चाहदिनँ। मलाई लाग्छ आउँदै गरेको महासमितिको बैठकले आम नेपाली जनताले चाहेको हिन्दू राष्ट्र जसमा सबै जात हटाउन सक्ने, सबै धर्म हटाउन सक्ने, सबै समूह हटाउन सक्ने, सबै धर्महरू, सबै व्यक्ति हाम्रो विविधता हटाउन सक्ने किसिमको भावनाहरू रहेको यो महाभावना, यो महाअभियानलाई सफल गराउनको लागि नेपाली काङ्ग्रेसले आम नेपाली जनतालाई आह्वान गर्न सक्नु पर्दछ। नेपाली काङ्ग्रेसको सक्रिय सदस्य मात्रै होइन, महासमितिको सदस्य मात्रै होइन, आम नेपाली जनताहरूलाई यो अभियानमा अगाडि बढ्नको लागि अब यो महासमितिको बैठकबाट घोषणा गर्न जरुरी छ। तर महासमितिको सन्ध्यामा यो कार्यक्रम हुन लागिराखेको छ। तर मलाई लाग्छ यसलाई कुनै पनि हिन्दू धर्मलाई मात्रै मान्नको लागि हिन्दू राष्ट्र मागेको भनेका जस्ता भ्रमपूर्ण कुराहरूलाई हामीले बाहिर राख्नु पर्दछ। राजतन्त्रसँग जोडेर हिन्दू राष्ट्रलाई हामीले कमजोर बनाउने कोसिसका कुराहरू हामीले बाहिर राख्नु पर्दछ। हामी बहुधार्मिक, बहुजातीय, बहुसमाजलाई स्वीकार गर्ने नेपाली काङ्ग्रेस भएको हुनाले त्यसलाई सार्थक रूप दिनको लागि पनि वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने जरुरी छ। त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले लिनु पर्दछ भनेर महासमितिले यसलाई नीति अधिवेशनको माध्यमबाट पास गरोस् भनेर हाम्रो यो अभियान अगाडि बढेको छ। त्यही भएर अन्तमा म यो महाअभियानको सफलताको लागि पुनः एकपटक शुभकामना दिँदै फेरि म श्रद्धेय खुमबहादुर दाईलाई सम्झिँदै यहाँ यो अभियानमा लाग्नुभएका हाम्रा नेतृत्वहरू, अग्रजहरू मैले यहाँ देखिराखेको छु। उहाँहरूको अभियान पनि, उहाँहरूसँग पनि हामी यो अभियानमा अगाडि सँगसँगै बढ्नेछौँ भन्दै यो वैचारिक द्वन्द्वलाई हामी टोल टोलमा, गाउँ गाउँमा पनि लिएर जाने कर्तव्य एउटा नागरिकको पनि छ, एउटा नेपालीको पनि छ भनेर सम्झेर यो महाअभियानलाई अगाडि बढाउनको लागि पनि म हार्दिक अपिल गर्दै आफ्नो भनाइलाई यही टुङ्ग्याउँदछु। हस् त, धन्यवाद।
आज यो महाअभियान कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको हाम्रा आदरणीय नेता सनातन हिन्दू राष्ट्र नेपाल स्थापनाका महाअभियानका संयोजक आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता आदरणीय दाजु श्री शङ्कर भण्डारीज्यू, हाम्रा आदरणीय नेता लक्ष्मण घिमिरेज्यू, पुष्पा भूषालज्यू, मञ्चमा आसीन केन्द्रीय सदस्यज्यूहरू, संयोजकज्यू, यस महाअभियानका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रा नेपाली काङ्ग्रेसका महासमिति सदस्यका साथीहरू, सम्पूर्ण मिडियाका साथीहरू, महिला एवं सज्जनवृन्द सबमा म मुक्ता कुमारी यादवको तर्फबाट हार्दिक जय नेपालको अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल, जय श्रीराम। आज धेरै खुसी लागिरहेको छ। यो हिन्दू राष्ट्र स्थापनाको लागि हामी हिजो मात्रै केन्द्रीय कार्य समितिमा 22 जना केन्द्रीय सदस्यहरूले हामी हस्ताक्षर गरेर हिन्दू राष्ट्र पुनर्स्थापना होस् भन्ने हामी हस्ताक्षर गरेर आदरणीय नेता सभापति शेरबहादुर दाईलाई हामी बुझाएका छौँ। र अब जुन यो 10 गते 7 गतेदेखि 10 गतेसम्म हुन गइरहेको महासमितिको बैठकबाट हामीले यो हिन्दू राष्ट्र स्थापना पुनर्स्थापना हामी गर्न सक्सेस हुन्छौँ भने म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छौँ र त्यही अनुसारको हामी कोसिस गर्नेछौँ र गरी पनि रहेछौँ। के छ भने यो 22 जनवरीको अयोध्याको श्रीरामको प्राण प्रतिष्ठाको दिन थियो। त्यो दिन म जनकपुरदेखि विराटनगर गइरहेको थिएँ। बापरे बाप, लागिरहेको थियो कि एकदम नेपाल त हिन्दू राष्ट्रमय, हिन्दू धर्ममय, घर घर के तपाईँको मुस्लिम के हिन्दू, एकदम घर घर प्रत्येक गाउँ गाउँमाबाट 500 जनाको सङ्ख्यामा, 1000 जनाको सङ्ख्यामा कलसा लिएर सबजना एकदमै सडकमा उत्रिनु भएको, मन्दिरमा उत्रिनु भएको थियो। लागिरहेको थियो अह बापरे बाप, अबको दिनमा पनि हामीले हिन्दू राष्ट्रको स्थापना गर्न सकेनौँ भने हाम्रो देशको लागि र हाम्रो काङ्ग्रेसको लागि पनि दुर्भाग्य हुनेछ, यो म भन्न चाहन्छु। त्यसैले यो हिन्दू राष्ट्रको मुद्दा हामी नेपाली काङ्ग्रेसकोले नेतृत्व गरेर यो मुद्दा क्याच गरिसक्नुपर्छ जति सक्दो छिटोभन्दा छिटो। र हामी जस्ता सांसदहरू, हामी संसदमा छौँ, हामी संसदमा पनि त्यहाँ सबै राजनीतिक दलहरूलाई अपिल गरेर हामी चाहिँ त्यहाँबाट रिक्वेस्ट गरेर हामी सबै जति पनि हिन्दू धर्म मान्नेहरू छौँ, यसमा खालि मात्रै हिन्दू होइन मुस्लिम पनि, भर्खर यहाँ त बोलेकै छ हाम्रै मध्य प्रदेशका एकजना मुस्लिम दाजुभाइले यहाँ बोलेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसैले हिन्दू र मुस्लिमको नारा जुन छ नि, खालि एक आपसमा लडाउने मात्रै हो, नत्र भने सबले शान्ति चाहेको छ, हिन्दू धर्म चाहेको छ, हिन्दू राष्ट्र बनाउन चाहेको छ। त्यसैले म यहाँ उपस्थित सम्पूर्ण आदरणीय युवा साथीहरूलाई, मिडियाका साथीहरूलाई र महिला दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु कि हामी सबै एकजुट भएर लागौँ। यो पक्कै पनि यो हिन्दू राष्ट्रको पुनर्स्थापना हुन्छ।
त्यो मलाई लागिरहेको छ। यसमा म विश्वास दिलाउन चाहन्छु। मलाई व्यक्तिगत तर्फबाट र यो अभियानको तर्फबाट म के गर्न सक्छु त्यो म एकदम मेरो मतलब एक कदम पनि म पछाडि गर्ने छैन। यति प्रतिबद्धता जाहेर गर्दै फेरि पनि म हार्दिक जय नेपालको नारा लगाउँदै जय श्री राम जय सियाराम भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय सियाराम।
मेरो एकमात्र भनाइ के हो भने कुनै पनि परिवर्तन बोलेर, सभा गरेर या आम सभा गरेर, वक्तव्य दिएर, प्रवचन गरेर परिवर्तन हुँदैन। आवश्यक हो यो पनि सुरुवातको लागि, तर सङ्घर्ष बिना कुनै पनि परिवर्तन हुन्न। हिजो 62-63 को पनि आन्दोलन हामी सडकमा ओर्लेर बिस्तारै बिस्तारै तताउँदै गर्दा अन्तिममा बल्ल सफल भएको। 62-63 को आन्दोलन सफल हुँदै गर्दा, हाउस स्टेट हुँदै गर्दा त्यो बेला म पनि सदनमा थिएँ र हामी जे जुन भाषामा बोले पनि त्यो बेला नेतृत्व प्रधानमन्त्री गिरिजाबाबुले नै लिइराख्नु भएको थियो र त्यही पिरियडमा धर्म निरपेक्षका कुराहरू आए। त्यसकारण चाहिँ नि हामी अरू कसैलाई दोष दिनुभन्दा पनि हामीबाट गल्ती भएको हो त्यो स्वीकार्नुपर्छ र जसले गल्ती स्वीकारेर सच्याएर अघि बढ्छ त्यही नै सफल हुन्छ। तर गल्तीलाई ढाकछोप गर्दै जाने हो भने त्यो समाप्त भएर जान्छ। त्यसकारण हिजो गल्ती भयो, अब हामी सच्याउनलाई कटिबद्ध छौँ, अघि बढ्छौँ भन्ने हामीले प्रतिबद्धता जाहिर गरिराखेका छौँ। अब रह्यो महासमिति। हामी 22 जना केन्द्रीय सदस्यले मात्रै सिग्नेचर होइन कि समय अभावले गर्दाखेरि झन्डै 60-70% केन्द्रीय सदस्यहरूले सिग्नेचर गर्न पाएनन् र यो सिग्नेचर पर्याप्त होइन। महासमितिका हजारौं साथीहरू यो अभियानमा तयार छन्। हामी केन्द्रीय सदस्यहरू जति 22 जना छौँ, छातीमा हात राखेर भनौँ, हामी परिवर्तन चाहेका छौँ कि छैनौँ? हामी सनातन धर्म नेपाललाई धर्म सापेक्ष बनाउन वचनबद्ध छौँ कि छैनौँ? यदि हो भने हामीले अब भाषण होइन, 7 गतेको महासमितिको बैठकमा त्यो दिन उद्घाटन सत्र होला। 8 गते हामीले रणनीति तय गर्न पर्यो, हामी सोच्न पर्यो, किनभने समयलाई र अवसरलाई यदि हामीले चिन्न सकेनौँ भने आफ्नै आँखाको अगाडि हाम्रा उपलब्धिहरू जान्छन् तर हामीले त्यसलाई समात्न सक्दैनौँ। यो अवसर हो, अवसर छ, मेरो आग्रह छ। अरू धेरै साथीहरू तयार हुन्छन्। हामी 8 गते आफ्नो यो अभियानलाई महासमितिको बेलामा प्रस्तावलाई छलफलमा ल्याउन कटिबद्ध हौँ। 8 गतेबाट 9 गते हुन दिन्नौँ। 8 गते हामी कुनै पनि हालतमा त्यहाँ स्ट्यान्ड लिएर छलफल गराउँछौँ। यदि मानेनन् भने हामी 22 जना आमरण अनसनमा बस्ने कि नबस्ने? हामी त्यही आमरण अनसनलाई बस्छौँ। यदि हामी सनातन धर्मको दुहाई दिइराखेका छौँ, कुरा गरिराखेका छौँ भने हामी आफूलाई त्याग्न तयार छौँ कि छैनौँ? त्यसकारण चाहिँ मेरो आग्रह छ, हामी 22 जना त्यही धरना दियौँ। 22 जना मात्रै हुन्नन्, हजारौँ महासमितिका साथीहरू हामीलाई साथ दिन्छन्। हामी भित्र हललाई गुन्जमान गर्छौँ। हामी हलमा आफ्नो यो अभियानलाई पूर्णता दिनलाई पुरै ताकत लाउँछौँ। तर तपाईँहरू बसेका साथीहरू पनि मेरो आग्रह छ, तपाईँहरू पनि मनमा यो भइदिए हुन्थ्यो भन्ने त्यही चाहनाले अहिलेसम्म बसिराख्नु भएको छ। तपाईँहरू त्यही हलको बाहिर ब्यानर सहित त्यो हललाई घेरेर बस्न सक्ने कि नसक्ने? तपाईँले थप ऊर्जा हामीलाई दिने कि नदिने? तपाईँको त्यो बाहिरको ऊर्जाले हामी भित्र तताउँछौँ। हामी कुनै हालतमा पनि सनातन हिन्दू धर्म राष्ट्रलाई हामी फर्काएर ल्याउँछौँ अनि मात्र हामी सास लिन सक्छौँ।
त्यसकारण मेरो आग्रह छ, हामी अन्तको कुरो नगरौँ, धेरै हामी कुरा नगरौँ, मात्र के हो भने यो जुन रूपमा जसरी हामीले गुमायौँ, कारक तत्त्व हामी नै हौँ, नेपाली काङ्ग्रेस नै हो। नेपाली काङ्ग्रेसले अब यो अभियानको मार्फत, जुन अभियानको सुरुवात स्वर्गीय खुमबहादुर खड्काजीले गर्नुभयो, आज यो जुन ऊर्जाको साथ अघि आएको छ, अब यसलाई चाहिँ नि एउटा निचोड, एउटा निष्कर्ष र गन्तव्यमा पुर्याउनलाई 7 गतेको जुन दिन छ, योभन्दा राम्रो उपयुक्त दिन आउन सक्दैन। 7, 8, 9 भित्र हामी पहिले आफ्नो घरलाई बलियो बनाऊँ, किनभने घरबाट म्यान्डेट दिइसकेपछि, जब हाम्रो पार्टीले यसलाई स्वीकारिसकेपछि अनि बल्ल सरकारसँग हामी लड्न सक्छौँ, अनि बल्ल हामीले संविधानलाई परिवर्तन गराउन सक्छौँ। त्यसकारण चाहिँ नि पहिले आफ्नो जग, आफ्नो घरलाई बलियो बनाऊँ र त्यही परिवर्तन गरौँ, त्यसपछि बल्ल हामीले परिवर्तन गर्न सक्छौँ। यही मेरो भनाइ राख्दै र पुनः म दोहोऱ्याउन चाहन्छु, हिम्मत राख्नुहोस् तपाईँ सबैजना। जसले सिग्नेचर गरेछ यदि खुट्टा कमाउने हो भने सिग्नेचर फिर्काइदिए हुन्छ, फिर्ता लिए हुन्छ, नत्र भने बस्नुहोस् त्यहाँ, म पनि बस्छु, हामी त्यही धरनामा बसौँ र यदि अन्तिम अन्तोगत्वा केही नभयो भने हामी देह त्याग गर्न पनि तयार छौँ। आफ्नो धर्मको लागि सबभन्दा ठुलो राष्ट्र हो, राष्ट्रपछि हाम्रो धर्म हो, धर्मपछि अनि बल्ल मेरो पार्टी हो, त्यो बाहेक अरू केही होइन। त्यसका यही भन्दै म बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
यस कार्यक्रमका आदरणीय सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, भद्र महिला तथा सज्जन वृन्द, धेरै कुराहरू मभन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ। म छोटकरीमा तीन चारवटा बुँदाहरू राख्न चाहन्छु। कहिलेकाहीँ घटना परिघटनाको प्रत्यक्ष साक्षी अथवा चाहिँ साक्षी सरहको भोगाई हुँदाखेरिको पीडा मैले भोगेको छु। अब सबभन्दा पहिले त यो धर्मनिरपेक्ष कसरी घुस्यो भन्ने कुराको, कसरी षड्यन्त्र भयो भन्ने कुराकोमा छोटकरीमा राख्न चाहन्छु। पुनर्स्थापित प्रतिनिधि सभामा जब जेठ 4 गते स्वयं प्रधानमन्त्री गिरिजाबाबुले अलिकता सरकारको तर्फबाट प्रस्तुत गर्ने दस्तावेज केही पढेपछि उहाँको स्वास्थ्यको कारणबाट त्यो पढ्ने काम चाहिँ उहाँले सभामुख सुभाष चन्द्र नेम्वाङजीलाई दिनुभयो। अब त्यहाँ पढ्दै जाँदा धर्मनिरपेक्ष पनि आयो, अरू कुराको साथै धर्मनिरपेक्ष पनि आयो। अब त्यहाँ कसले केमा ताली बजाए अब सबै सकियो त्यहाँ, तर षड्यन्त्र कसरी भएको थियो भन्ने कुरा आज त्यो गिरिजाबाबुले प्रस्तुत गरेको एउटा कुरा के हुन्छ भने सरकारको तर्फबाट संसदमा प्रस्तुत गरेको दस्तावेज या त संसदलाई पहिले अगाडि नै बाँडिन्छ या त प्रस्तुत भइसकेपछि बाँडिन्छ। आज त्यो दस्तावेज संसद सचिवालयमा छैन, केवल भोइस रेकर्डमा मात्रै छ। त्यो पढिएको दस्तावेज आज किन छैन भनेपछि त्यहाँ षड्यन्त्र भएको थियो भन्ने कुरा चाहिँ यसको एउटा प्रत्यक्ष प्रमाण। छलफल नभइकनै चाहिँ तालिकाभरमा धर्मनिरपेक्ष घुस्यो। एक, यो चाहिँ प्रष्ट म साथीहरूलाई भन्न चाहन्छु। दोस्रो कुरो, यहाँ बारम्बार हाम्रा धर्मनिरपेक्षवादी मित्रहरूले, चाहे हाम्रो पार्टीभित्र होस् चाहे चाहिँ बाहिरको खेमाका हुन्, के भन्नुहुन्छ भने राष्ट्रको धर्म हुँदैन भनेर भन्नुहुन्छ। उहाँहरूलाई म जानकारी गराउन चाहन्छु, साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, संसारमा 71वटा राष्ट्रहरूको ले राज्य धर्म नै क्रिस्चियन धर्म मानेका छन्। 71वटा, 51वटा मुलुक छन् राष्ट्रले नै मुस्लिम धर्म मानेका मुलुकहरू छन्, 12वटा राष्ट्रले नै बौद्ध धर्म मानेका मुलुकहरू छन्। भनेपछि ती मुलुकहरूका के त्यहाँका जनता, त्यहाँका सरकार सबै मूर्ख हुन्? एक। दोस्रो कुरो, टाढा किन जाउँ, सार्क मुलुकभित्रै छिर्नुहोस्, आउनुहोस्, हेर्नुहोस्। अफगानिस्तान त्यहाँको चाहिँ राज्य नै मुस्लिम धर्म छ। अनि पाकिस्तान आउनुहोस्, राज्य मुस्लिम धर्म छ। बङ्गलादेश जानुहोस्, त्यहाँ राष्ट्रको मुस्लिम धर्म छ। नामै त्यो चाहिँ देशको नामै चाहिँ मुस्लिम धर्मबाट सुरु गरेको छ। तपाईँको मालदिप्स जानुहोस्, मुस्लिम धर्म छ। अनि भुटान र तपाईँको श्रीलङ्का जानुहोस्, राज्यले नै बौद्ध धर्म स्वीकार गरेको छ।
भनेपछि संसारको एउटै मात्र हिन्दू राष्ट्रलाई चाहिँ षड्यन्त्रको तहत चाहिँ यहाँबाट हिन्दू राष्ट्र हाम्रो एउटा गौरव कुरो थियो। यी 1.25 अरब हिन्दूहरूको चाहिँ गौरवशाली एउटा हिन्दू राष्ट्र नेपाललाई चाहिँ यसरी षड्यन्त्रको तहत पठाइयो। दोस्रो कुरा। अब तेस्रो कुरा म के अनुरोध गर्न चाहन्छु भनेदेखि चाहिँ अब नेपाली काङ्ग्रेस अब राष्ट्रमा, यो राष्ट्रमा 72 सालमा संविधान जारी गरिसकेपछि आज 80 साल आइरहँदाखेरि खोलाबाट पानी धेरै बगिसक्यो। मेची महाकाली तराई हिमाल नेपाली जनताहरूले धेरै बुझिसके र हिन्दू राष्ट्र नहुनका कारण, सेक्युलरिजम घोषणाका कारण, धर्मनिरपेक्ष घोषणा गर्नका कारण हाम्रो राष्ट्रिय धर्म संस्कृतिमाथि चाहिँ ठुलो प्रहार भइराखेको छ, ठुलो स्खलन भइराखेको छ। त यसको लागि अब नेपाली काङ्ग्रेसले नै यसको नेतृत्व गर्नुपर्ने भएको छ। यदि नेपाली काङ्ग्रेसले नेतृत्व गरेन भने यो मुद्दालाई अरू ठुला पार्टीले पनि उठाउनेवाला छन्। त्यस बखतमा नेपाली काङ्ग्रेसले के गर्छ अनि जनताका सामु नेपाली काङ्ग्रेसले के भनेर जान्छ, यसतर्फ पनि चाहिँ म नेपाली काङ्ग्रेसका नेताहरूको ध्यान आकर्षण गराउन चाहन्छु। तर म एउटा कुरा आशावादी केमा छु भनेदेखि हाम्रा आदरणीय सभापति शेरबहादुर देउवाज्यू, जो मेरो 19-20 सालदेखिको चाहिँ साथी हुनुहुन्छ, उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ यो हिन्दू राष्ट्रबारे चाहिँ पार्टीमा अब छलफल हुनुपर्छ भनेर भन्नुभएको हुनाले म विश्वस्त छु यो महासमितिमा यसले प्रवेश पाउनेछ, छलफल हुनेछ र अत्यधिक बहुमतले चाहिँ यो निर्णय हुनेछ भन्ने कुरामा म विश्वस्त छु। र चाहिँ साथीहरूलाई म शुभकामना दिन्छु। म महासमिति सदस्य छैन, नभए तापनि मैले गर्नुपर्ने यो हामीले सुरु गरेको 71मा सुरु गरेको यो अभियान त्यस बखतमा हामीले निकै नै प्रयास गऱ्यौँ। खुमबहादुरजीको नेतृत्वमा उहाँ संयोजक, म सहसंयोजक भनेर निकै प्रयास गऱ्यौँ। सडकदेखि लिएर नेताहरूलाई भेट्ने आदि इत्यादि कुराहरू पनि गऱ्यौँ, तर चाहिँ अब त्यो बेलामा सफल हुन सकिएन। तर चाहिँ ढिलै भए पनि अब हामीले नेपाली काङ्ग्रेसले यो मुद्दालाई सशक्त रूपमा महासमितिले पास गर्ने मात्र होइन, सशक्त रूपमा चाहिँ नेतृत्वले अन्य त अरू पार्टीहरूसँग पनि कुरा गरेर नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र घोषणा गर्नमा नेपाली काङ्ग्रेसले नेतृत्व लिनुपर्छ भन्ने कुरामा म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय हिन्दू राष्ट्र।
धेरै धेरै धन्यवाद छ आजका कार्यक्रमका सञ्चालक तथा नेपाली काङ्ग्रेस सनातन वैदिक हिन्दू राष्ट्र महाअभियानका कार्य समितिका सचिव भरतजी, आजका कार्यक्रमका हाम्रा प्रमुख व्यक्तित्व, यस अभियानका संयोजक, पार्टीका अग्रज नेता एवं संयोजक आदरणीय लक्ष्मण घिमिरेज्यू, नेपाली काङ्ग्रेसका आदरणीय नेता अग्रज, नेपाल विद्यार्थी सङ्घका संस्थापक नेतृत्व जसले आजको कार्यक्रम समापन गर्नुहुनेछ, अन्तिम वक्ता रूपमा वक्ता भई कार्यक्रम समापन दाइले गर्नुहुनेछ, श्री विपिन कोइरालाज्यू, आदरणीय अग्रज विश्व हिन्दू महासङ्घका अध्यक्ष तथा अग्रज नेतृत्व डाक्टर रामचन्द्र अधिकारीज्यू, अग्रज दामोदर गौतमज्यू, नेपाली काङ्ग्रेस के अभियानका संयोजक तथा केन्द्रीय सदस्य देवेन्द्र राज कणेलज्यू, आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, यस अभियानका पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, पार्टीका माननीय उपस्थित सांसदज्यूहरू, नेपाली काङ्ग्रेसका महासमिति महाधिवेशनका सदस्यज्यूहरू, पार्टीका आदरणीय महेश कर्मोचा दाई यहाँ हुनुहुन्छ, नेपालको एउटा काङ्ग्रेसको इतिहास हो, धेरैले चिन्नुहुन्न, ओखलढुङ्गा घर, अग्रज नेताहरू, सहभागी पार्टीका भावी नेतृत्व गर्ने सम्पूर्ण युवा तरुण साथीहरू र आदरणीय पत्रकार साथीहरू, सबैलाई यस अभियानमा हार्दिक स्वागत गर्दै यहाँहरूको उल्लेख्य र उत्साहपूर्ण उपस्थितिलाई हार्दिक सम्मान गर्दै धन्यवाद दिँदै विशेष गरी हाम्रा सञ्चारकर्मी, मिडियाकर्मी साथीहरूलाई हाम्रो अभियानको तर्फबाट धेरै धेरै सम्मान गर्दै, किन लामो समय भइसक्यो, उहाँहरूले बडो धैर्यताका साथ आजको हाम्रो कार्यक्रमलाई उहाँहरूले साथ दिनुभएको छ। तपाईँहरूलाई विशेष सम्मानका साथ धन्यवाद दिँदै म आफ्ना केही विचार राख्ने अनुमति चाहन्छु। सबैमा जय नेपाल, जय श्रीराम। लामो समय भइसकेको छ, तैपनि बडो धैर्यता र एउटा उत्साहका साथ सहभागी आज सबै आदरणीय व्यक्तित्वहरू र साथीहरू हाम्रो कार्यक्रमलाई सफल पार्ने काममा सहभागी भई यो कार्यक्रम पूर्ण रूपमा सफल भएको अनुभूति हामीले गरेका छौँ। तसर्थ हामी आयोजकको तर्फबाट पुनः यहाँहरू सहभागी सबैलाई धेरै धेरै सम्मानका साथ धन्यवाद प्रकट गर्न चाहन्छु। र विशेष गरी पूर्ववक्ता आदरणीय अग्रजहरू र साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। हामीले किन महाअभियान भन्यौँ यो कुरा अलिकति म राख्न चाहन्छु। अभियान मात्रै भनेको भए हुन्थ्यो। यो संसारका अनेकौं मुलुक मध्ये हाम्रो मातृभूमि, हाम्रो देश नेपाल आजको दिनमा देशको अवस्था हेर्दा बडो पीडा र चिन्ताको अवस्था छ। तथापि हामीले अब ढिला नगरिकन नेपालका जति पनि हाम्रा प्रमुख विषयहरू छन्, हाम्रो मातृभूमिका, हाम्रो देशका ती विषयहरूलाई आत्मसात गर्दै, तिनलाई सम्मान गर्दै, तिनलाई स्थापित गर्दै र सम्पूर्ण नेपाली एक भएर हामी अगाडि बढेको खण्डमा विश्वको शिरको रूपमा अवस्थित हाम्रो मुलुक छ नेपाल। यो धेरै गौरवको कुरा हो नै, तर दुर्भाग्य आज देशको अवस्था अत्यन्त जर्जर र नाजुक छ, अप्ठ्यारो छ, असहज वातावरण छ। आम नेपाली नागरिकहरू चिन्तित, दुखित र विशेष गरी युवा पङ्क्ति अत्यन्त पीडाबोधका साथ पलायन ठुलो सङ्ख्यामा भइरहेको दर्दनाक अवस्था छ भने हाम्रो पहिचान, हाम्रो आत्मगौरव र हाम्रा सम्पूर्ण विशेषताहरू नष्ट गर्ने सुनियोजित 500 वर्षभन्दा पहिलेको योजनाहरू सफल हुँदै हामी मुलुक बर्बादीको बाटोमा जान सक्ने खतरा बढेको छ। यी सब कुरालाई हृदयङ्गम गर्दै मुलुकको अन्य मुलुक जस्तै अहिले पूर्ववक्ता अग्रजहरूले भने जस्तै हाम्रो देशको वैदिक सनातन धर्म सापेक्ष धर्मलाई रक्षा गर्दै यसका विशेषताहरूलाई विश्वव्यापीकरण गर्दै देशको आर्थिक समृद्धिको बाटोमा देशलाई अगाडि बढाउनको लागि नेपाली काङ्ग्रेस जस्तो राष्ट्रियताको मूल सिद्धान्त र विचार आदर्श बोकेर निर्माण भएको पार्टीले अब अगुवाई गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ, यसमा अब ढिलाइ गर्नुहुन्न भन्ने हेतुले पार्टीको अब सुरु हुन गइरहेको आसन्न महासमितिको बैठकबाट विगतमा जे जति गल्ती र त्रुटि भए तापनि अब त्यसलाई सच्याएर कङ्ग्रेसले सम्पूर्ण देशका राजनीतिक दल मात्रै नभई सम्पूर्ण हाम्रा सम्मानित साधु सन्त लगायत सबै वर्ग क्षेत्र, सबै भाषा भाषी, सबै नेपालीलाई जोडेर देशको निर्माणको अभियानको नेतृत्व गर्नको लागि हामीले महाअभियान भनेका हौँ। त्यसको लागि म पार्टीका नेताहरूलाई विशेष आग्रह गर्न चाहन्छु, साथीहरूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेस पार्टीको आदर्श र सिद्धान्त, मूल्य र मान्यता भित्र व्यक्तिगत स्वार्थ यो मिल्दोजुल्दो विषय र चरित्र होइन। तर पछिल्लो समय हाम्रो भूमिकामाथि पनि धेरै प्रश्न उठेको छ, असन्तुष्टिहरू बढेका छन्, जनताहरूमा निराशा छाएको छ। तर यो अभियानको सन्दर्भमा जोडिँदै गर्दा मलाई एउटा अर्को विश्वास जागृत भएको छ। हाम्रा अग्रजहरूलाई पनि यो कुरा धेरैलाई थाहा छ। यही अभियान सुरु गर्दै गर्दा आजको दिनमा आउँदै गर्दा पनि अहिले पूर्ववक्ता साथीले भने जस्तै कतिपय अन्य राजनीतिक दलका शीर्ष तहका केन्द्रीय भूमिका रहेका, चाहे नेपाल कम्युनिस्ट पार्टी एमाले होस्, चाहे माओवादी नै किन नहोस्, त्यो तहका सांसद र साथीहरू अन्य नेतृत्वसँग हाम्रो छलफल कुराकानी भएको छ। सबैले एउटा कुरा आत्मसात गर्नुभएको छ कि यो अब देशमा बढ्दो धर्मान्तरणलाई रोक्न सकिएन भने मुलुक निश्चित रूपमा ठुलो सङ्कटमा पर्ने भयो। हुन त हामी कम्युनिस्टहरू हौँ, सिधै धर्मको कुरा गर्न हाम्रो फिलोसफी र हाम्रो आदर्शले मिल्दैन, तर देशको लागि यो आवश्यक छ, काङ्ग्रेसले यसको नेतृत्व गरोस्, यसमा हाम्रो भावनात्मक समर्थन छ भनेर मसँग पनि धेरैले भन्नुभएको छ। कतिपय सांसदहरूले मलाई भन्नुभएको छ, आज एमालेसँग आबद्ध एकजना सांसद जो स्वतन्त्र चुनाव जित्नु भएको थियो रौतहट क्षेत्र नम्बर 2 बाट, सायद उहाँले त आफ्नो शपथ पनि संस्कृत भाषामा लिनुभएको अवस्था हो। त्यसकारण सांसदहरू पनि एउटा छलफल के भएको छ, पार्टी जो जो जस्तो अवस्थामा रहे पनि भए पनि, जो जहाँ रहे पनि जोडिए पनि मुलुकको सनातन धर्म संस्कार संस्कृति नजोगाइकन मुलुकलाई एकाकार ढङ्गले अगाडि बढाउन नसक्ने अवस्थामा हामी पनि निष्कर्षमा पुग्यौँ। त्यसकारण यो पहिले वैदिक सनातन धर्म संस्कार संस्कृतिलाई जोगाउँ र एउटा नयाँ प्रकारको राजनीतिक वातावरणको संस्कारको विकास गरी दलहरू मिलेर अब देशलाई बनाऊ, यसको लागि हामी तत्पर छौँ भनेर मसँग कुरा गर्नुभएको छ। मलाई लाग्छ अरू नेताहरूसँग कुरा भएको होला। त्यसकारण पनि हामीले महाअभियान भनेको छौँ। महाअभियान भनेर सबैको सक्रियता, संलग्नता, सहभागिता र सबैको सहकार्यबाट देश बनाउने यो महाअभियान। त्यसमा धर्म रक्षा मात्रै नभई देश बनाउने पनि कुरा छ। देशको आर्थिक विकास कसरी गर्ने, देशमा बढ्दो बेरोजगारी समस्यालाई कसरी समाधान गर्ने, देशको गिर्दो अन्तर्राष्ट्रिय साख र स्वाभिमान जो अहिलेको अवस्था छ त्यसलाई कसरी पुनर्ताजगी दिएर देशको स्वाभिमान बढाउने, कसरी हाम्रो देशको वैदिक सनातन धर्म संस्कार संस्कृतिलाई अरबौँ हिन्दूहरूको मात्र होइन संसारका नागरिकको लागि एउटा अनुसन्धानको भनौँ, अध्ययनको भनौँ, जसरी बुझौँ त्यो केन्द्रको रूपमा नेपाललाई अगाडि बढाउने, यो कुरा सफल पार्नको लागि हामीले महाअभियान भनेका छौँ। हाम्रो व्यक्तिगत कुनै स्वार्थ छैन, हाम्रो कुनै लालच पनि छैन। अहिले देवेन्द्रजीले भन्नुभएको छ बडो स्पष्ट साथ, मलाई लाग्छ आदरणीय हाम्रा पार्टीका समादरणीय सभापति श्रद्धेय शेरबहादुर देउपाज्यूले देशको अवस्था राम्रोसँग वर्णन गर्नुभएको छ। यो अनुभूति हामीलाई छ। बडो जिम्मेदार ढङ्गले, बडो अत्यन्त गम्भीर सोचका साथ हाम्रो सभापतिले हाम्रो अभियानलाई पनि हेर्नु भएको छ, यसलाई सकारात्मक रूपमा लिनु भएको छ। म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु र पार्टीका अन्य साथीहरूले पनि यो कुरा मनन गर्नुहुनेछ, यो कुरालाई आत्मसात गर्नुहुनेछ र महासमितिको बैठकमा काङ्ग्रेसले यो विषयलाई आफ्नो मूल जिम्मेदारी एजेन्डाको रूपमा आत्मसात गर्दै देशमा व्यापक र अन्य राजनीतिक दलसहित आम समुदायसँग, आम सरकारवाला निकायसँग, सबै व्यक्तित्वसँग छलफल गरेर देशमा एउटा राष्ट्रिय एकताको एकाकारको वातावरण बनाउने कुरामा काङ्ग्रेस हामी लाग्नेछौँ, सफल हुनेछौँ। त्यो कुरामा विश्वास हामीले लिएका छौँ र मैले पनि लिएको छु। भृकुटी जन्मिएको देश, ऋषिमुनिहरूको तपोभूमि, वेदको सिर्जना भएको भूमि, हिमालयको देश संसारमा कहाँ छ? आज अहिले पूर्ववक्ता आदरणीय अग्रजहरूले भनिसक्नु भएको छ, संसारका यी मुलुक, यति मुलुक इसाई मुलुक छन्, इस्लाम मुलुक छन्, हाम्रो देशमा बुद्ध जन्मिनु भएको छ, अन्य मुलुक बुद्धिस्ट मुलुक छन्, तर हाम्रो देशमा बुद्धत्वलाई सम्मान गर्नको लागि बुद्ध धर्ममा आस्था राख्नेहरूलाई व्यापक रूपमा रूपान्तरण गरिएको छ, परिवर्तन गरिएको छ। सबैभन्दा बढी तथ्याङ्कले त्यो कुरा भन्छ। यो कुरा सामान्य कुरा हो? बुद्ध जन्मिएको देशको अस्तित्व मेटिनु सामान्य कुरा हुन्छ? अन्य देशले बुद्धलाई सम्मान गरौँ, हाम्रोलाई पनि गौरव कुरा हो, तर स्वयं बुद्ध जन्मेको देशमा बुद्धत्वको अस्तित्व र महत्त्व घट्यो, समाप्त भयो, राम्रो हुन्छ देशको लागि? कसैले भन्न सक्छ? सक्छ भने भन्नु पर्यो, बहस गरौँ, हामी तयार छौँ। होइन भने आत्मसात गर्नु पर्यो, अब मुलुक जोगाउनु पर्यो, यो कुरालाई सबैले स्वीकार्नु पर्यो, यो आग्रह पनि गर्दछौँ। तसर्थ पनि हामीले महाअभियान भनेको हो। त्यसकारण के छ भने आज पनि छलफल नभएको, चर्चा नभएको, बेरोजगारी समस्या, युवा पलायनको कुरा हामीले भन्नै पर्दैन, पीडा हुन्छ। कुनै नौटङ्की भाषामा बोलिरहेको छैन। हामी सनातन धर्ममा आस्था राखिसकेपछि सकेसम्म सत्कर्म र सद्वचनमा हामी ख्याल गर्नुपर्छ, हामी हेक्का पुर्याउनुपर्छ। हामीले तसर्थ एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थल बेलुका साँझ जान मन लाग्दैन, कुनै कामले जाँदा पीडाबोध हुन्छ। त पीडाबोध भयो भने त यो कुनै नौटङ्की कुरा गरेको जस्तो, आडम्बरको भाषा बोले जस्तो हुन्छ, तर त्यो होइन, पीडा हुन्छ। त्यसलाई निराकरण गर्नको लागि आज पनि उदाहरणको लागि नेपालका जति पनि शक्तिपीठहरू छन्, प्रचारित अप्रचारित, साना ठुला, त्यहाँ तथ्याङ्क हेरौँ, हाम्रा शक्तिपीठमा आश्रित फुलमाला बेचेर, अक्षता बेचेर, चिया बेचेर, साना मजला होटल चलाएर आश्रितहरूको सङ्ख्या हामीले तथ्याङ्क निकालौँ त त्यतिले देश धानिया छ, जोगिया छ, अरू सब बाहिरी अवस्था आइसकेको छ। सत्य कुरा यही होइन।
अनि यो कुरालाई आत्मसात गर्दा, यो कुरालाई सम्मान गर्दा गल्ती हुन्छ, गलत हुन्छ? कसरी गलत हुन्छ भनिदिनु पर्यो नि त। संविधानको सन्दर्भमा अलिकति मैले किन बोल्नु पर्यो, म पनि संविधान सभा सदस्य है। नरोत्तमजीले बडो ठुल्ठुलो बोल्छ भन्नु, मलाई नि गाह्रो पर्यो। अब आफै संविधान भएको छु। तथ्य कुरा के हो भने यो कुरा बुझेर आभास भएर म मसौदा समितिमा बसेको छानेर। मसौदा समितिका ती हाम्रा बैठकका माइनोरिटीहरू सुरक्षित छन् भने त्यहाँ रेकर्ड हेरे हुन्छ। कतिपटक हामीले असहमति जनाएका छौँ कतिपय विषयमा र हाम्रो धर्म रक्षाको पक्षमा। त्यतिले नपुगेर डाक्टर शेखर कोइरालाले पनि संविधान सभामा फरक मत दर्ता गर्नुभएको थियो र मैले पनि छुट्टै कम्तीमा धर्मनिरपेक्ष लेख्न मिल्दैन, पाइँदैन, जनमत त छैन, जनमत लिएका छ 80% हिन्दू राष्ट्र भनेर लेखेर दिएको छ। अनि जनताको शासन भन्ने, जनताको मत भन्ने, जनतालाई अनि देखाउने, जनतालाई साक्षी राख्ने, अनि जनताले दिएको मतलाई लत्याएर कसको मतको आधारमा सब धर्मनिरपेक्ष लेख्ने, जनतालाई यो सम्मान हो कि जनतामाथिको अपमान र धोका हो भनेर दर्ता गराएको अवस्था थियो। तर प्रातः स्मरणीय सुशील दाईले विशेष गरी के भन्नुभयो भने, आज उहाँ हुनुहुन्न, भगवान्लाई साक्षी राखेर भन्छु, फेरि पनि भन्छु झुटो बोल्नु छैन, झुटो बोल्नु छ भने मलाई राजनीति गर्नु पनि छैन, समाजमा सामाजिक काममा लाग्नु छैन, जसरी बाँच्छु बाँच्छु। तर उहाँले भन्नुभयो दुई दुई पटक संविधान सभाको संविधान चुनाव गरिसकेर संविधान जारी गर्ने पनि अवस्थामा छौँ, नेतृत्व गर्दैछौँ, यो संविधानको सम्झौताको दस्तावेजको रूपमा जारी गर्नु परेको छ। उहाँले रोस्टममा पनि बोल्नु भएको छ संविधान सभाको तत्कालीन अवस्थामा, रेकर्ड हेरे हुन्छ। त्यसकारण तपाईँहरूले आफ्नो प्रस्ताव फिर्ता लिइदिनुहोस्, हामी यसमा गम्भीर छौँ। भोलि यो संविधान सभा संसदमा रूपान्तरित संसदमा रूपान्तरण हुन्छ, त्यहाँ पनि छलफल गरौँला, यसलाई क्रमबद्ध रूपमा संशोधन गर्दै जाउँला भनेर फिर्ता लिएको अवस्था हो। फिर्ता लिनु गल्ती भएछ, त्यो महापाप भएछ, म त्यो स्वीकार्छु, त्यसको लागि के सजाय भर्नुपर्छ तयार छु। आजै सांसद छोड्नु पऱ्यो तयार छु, केन्द्रीय सदस्य छोड्नु पऱ्यो तयार छु, काङ्ग्रेस सदस्य छोड्नु पऱ्यो तयार छु, तर देशको लागि लड्न छोड्नेवाला छैन। स्पष्ट कुरा। यो भ्रम छ यहाँ, हामीले चिन्न सकेनौँ। यसो त काङ्ग्रेसले धेरै कुरा प्रष्ट पार्न नसक्दा काङ्ग्रेस आज सङ्कटमा परेको अवस्था छ। त्यसकारण म पहिले गरी पार्टीका साथीहरूलाई आजको यो कार्यक्रम मार्फत नेताहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई आग्रह गर्न चाहन्छु, वैयक्तिक स्वार्थ र लाभ र आफ्नो प्राप्तिको लागि हामी धेरै सायद लाग्यौँ। आज काङ्ग्रेस समस्यामा पर्यो। पहिले काङ्ग्रेसकै कुरा गरौँ न। यो काङ्ग्रेसमा म जस्ता, म शङ्कर भण्डारी त धेरै पछिल्लो पुस्ता हो। यहीँ आज लक्ष्मण दाई हुनुहुन्छ, विपिन दाई हुनुहुन्छ, दामोदर दाई, रामचन्द्र दाई यहीँ हुनुहुन्छ। कति ठुलो पुस्ता जीवितै छ अहिले, तर पुरानो पुस्ताको कम्तीमा परिचयसम्म राख्न सक्ने अवस्थामा काङ्ग्रेस छैन। म केन्द्रीय सदस्यको हैसियतले भन्दैछु, अरू केन्द्रीय सदस्य यहाँ हुनुहुन्छ, त्यो वातावरणै पार्टीमा छैन। यहाँ अहिले पनि धेरै हाम्रो हरि दाई धनकुटाको कता हुनुहुन्छ, त्यहाँ अरू मैले हाम्रो महेश दाईको नामले धेरै माफ गर्नुलाई नाम मैले लिनु पर्ने व्यक्तित्व अरू हुनुहुन्छ, सबैको नाम लिन सकिनँ। अभिलेखसँग छैन, नयाँ पुस्ताले चिन्दै चिन्दैन। कम्तीमा पहिचान पनि नहुँदा पनि काङ्ग्रेस भएर बस्ने नेताहरूको अझै ठुलो सङ्ख्या छ। त्यो महासमिति पनि हिजो पनि आउनु, भोलि नै आउनुहुन्छ। अर्कोतिर नेतृत्वमा रहेका हामीहरू, म लगायत आफ्नो स्वार्थको लागि विचार पनि चाहिएको छैन, निष्ठा पनि चाहिएको छैन, बलिदान र त्यागको समर्पणको भाव पनि चाहिएको छैन। आफ्नो अनुकूल भएपछि पुगेका छ, टिकट दिएका छौँ, नेता बनाएका छौँ, उसको सङ्घर्ष पार्टीप्रतिको समर्पण र जनताप्रतिको दायित्वबोध कति छ मूल्याङ्कन गर्न आवश्यक पनि छैन। सायद त्यस कारणले पनि पार्टी आन्तरिक रूपमा कमजोर भएको छ। त्योभन्दा पनि सैद्धान्तिक रूपमा हामीलाई समस्या पर्यो। कृष्ण आज हामीलाई कृष्णजीको फोटो किन, हाम्रो नेताहरू अरू पनि हुनुहुन्छ नि, विपी त हाम्रो संस्थापक, हाम्रो श्रद्धेय हाम्रो नेता कृष्णजीको फोटो किन राखे? कृष्णजीको बारेमा मैले धेरै भन्न परेन, तर जुन दिनदेखि काङ्ग्रेस बुझेर नबुझेर त्यसमा धेरै व्याख्या चाहन्न अहिले 12 बुँदे सम्झौता हुँदै एउटा बाटोमा गयो, काङ्ग्रेस रहेन भने उहाँले पार्टी छोड्नु भएको छ। कृष्णजीले पार्टी छोड्नु सामान्य कुरा हो। कम्तीमा आज कृष्णजीलाई सम्मान गर्नको लागि पनि, उहाँको आत्मालाई शान्ति दिलाउनको लागि पनि हामी देशको अभियानमा छौँ, देश रक्षाको अभियानमा छौँ, देशको धर्मको रक्षाको लागि हामी लागेका छौँ। कृष्णजी आशीर्वाद दिनुहोस् र तपाईँको भावनालाई सम्मान गर्छौँ, हजुर चाहिँ स्वर्गवास होस् भनेर उहाँको फोटो राखेको।